ल सम्पूर्ण साथीहरूलाई स्वागत छ एडुसफ्ट एकेडेमीमा। हामी आजबाट बिहानको समयमा तपाईँहरूमा 6 बजे आइक्यूको लाइभ क्लास लिएर उपस्थित भएका छौँ। ल स्क्रिनमा देखिएको जुम आइडी पासवर्ड प्रयोग गरेर वा लिङ्क प्रयोग गरेर तपाईँहरू चाहिँ जुममा पनि जोडिन सक्नुहुन्छ। यदि तपाईँ जुममा आउनुभयो भने म तपाईँहरू समक्ष तपाईँको च्याटलाई पनि हेर्नेछु र रिप्लाई गर्ने प्रयास गर्नेछु। सो फटाफट सबैजना साथीहरू चाहिँ जुम आइडी पासवर्ड प्रयोग गरेर तपाईँहरू चाहिँ जोडिन सक्नुहुन्छ है त। सो जुम आइडीको लागि यहाँ दिएको छ र यो जुम आइडी पासवर्ड प्रयोग गरेर तपाईँहरू चाहिँ जोडिनु होला र सँगसँगै तपाईँको साथीहरूलाई पनि यो सेसन सेयर गर्नुहोला ताकि उहाँहरू पनि तपाईँहरू जस्तै अनलाइन जोडिएर होइन आजको सेसन चाहिँ उहाँहरू पनि लिन सक्नुहोस्। ल साथीहरू फटाफट आउनुहोला, हामी सेसन सुरु गरिहाल्छौँ अब है। ल I hope सबै क्लियर छ, हजुरलाई देखिरहेको छ है। सो म ढिलो नगरिकन सेसन सुरु गर्छु। नमस्कार सबैजनालाई। लामो समयको प्रतीक्षापछि आज तपाईँहरूमा म उपस्थित भएको छु है। सो हामी हिजो बेलुका 8 बजे तपाईँहरूमा विशेष गरी सेकेन्ड थर्ड पेपरको ओरिएन्टेसन क्लासमा हामी जोडेका थियौँ र अहिले चाहिँ हामी आइक्यू विषयको ओरिएन्टेसन क्लासमा छौँ। मेरो आवाज क्लियर छ है? यदि क्लियर छ भने यस भनिदिनु होला। मैले रेकर्ड चाहिँ गर्नु बिर्सेँ जस्तो लाग्छ, म रेकर्ड पनि गरिदिइहाल्छु ताकि तपाईँहरूलाई यो भिडियो प्राप्त होस् है त। ठिक छ है। ल च्याट बक्समा तपाईँले आफ्नो कुरा क्वेरिजहरू राख्नु होला, म तपाईँको क्वेरिजहरूलाई पनि प्यारलली एड्रेस गर्नेछु। मेरो आवाज क्लियर छ है? ल क्लियर छ भने सबैजनालाई एकचोटि भिडियो पनि अन गरिदिनु होला है। भिडियो अन गर्नुभयो भने मलाई के फिल हुन्छ भने तपाईँहरू मेरो अगाडि हुनुहुन्छ है। सो सबैजनाले भिडियो अन गर्नुभयो भने मलाई सहज हुन्छ है त। ल हामी सुरु गर्छौँ आजबाट चाहिँ फाइनली हामी नायब सुब्बा र खरिदार दुवैलाई हुने गरी हामी बिहान 6 बजेको समयमा चाहिँ आइक्यू क्लास सुरु गर्न गइरहेका छौँ र बेलुका 7 बजे तपाईँहरूको जीके क्लास भइरहेको छ। यो कमन हुनेछ, हामी अलग अलग पढ्नुपर्ने तपाईँले अलग अलग पढ्छौँ, कम्बाइन पढ्नेले कम्बाइन पढ्छौँ, ठिक छ। र यसमा हामी खरिदार, नायब सुब्बा अफिसरमा सोधिएका पास्टमा सोधिएका क्वेसनहरूलाई पनि सँगसँगै टपिक वाइज लिएर जान्छौँ र त्यसपछि चाहिँ बाँकी सेकेन्ड थर्ड पेपरको लागि चाहिँ बेलुका 8 बजे र 9 बजे होइन, 8 बजे र 9 बजेको टाइममा चाहिँ सेसन हुनेछ है। एकचोटि म फेसबुकमा पनि हेरिहालेँ है त, एकछिन म फेसबुकमा कम गर्छु, आवाज ठिक छ? ओके ल आवाज क्लियर छ। ल साथीहरू है, ल फेसबुकमा सबैजना साथीहरूलाई स्वागत छ। आवाज क्लियर छ। केही कुराहरू म तपाईँलाई भन्न चाहेँ है। सुरुमा हामीले हरेक दिन बिहान 6 बजे आइक्यू, बेलुका 7 बजे जीके र त्यस्तै तपाईँको चाहिँ रिटर्न पेपरको चाहिँ नायब सुब्बाको लागि चाहिँ बेलुका 8 बजे र खरिदारको लागि चाहिँ बेलुका 9 बजे हामी यो सेसन सुरु गर्दैछौँ। अर्थात् दिनमा 3वटा क्लास तपाईँले पढ्नुहुन्छ र यो हाम्रो रेगुलर जान्छौँ, हामी बिस्तारै पढ्दै जान्छौँ। र अहिलेदेखि तपाईँले चाहिँ फर्स्ट सेकेन्ड थर्ड पेपरलाई वा फर्स्ट पेपर सँगसँगै रिटर्न पेपरलाई पनि तपाईँले प्यारलली लिएर जानुभयो भने तपाईँको चाहिँ एक्जाम राम्रो हुनसक्छ। किनकि हामी यो जुन यो विगतमा जुन गल्ती गर्दै आएका छौँ, किनकि 6 महिना चाहिँ हामी 6 महिना 7 महिना 8 महिना चाहिँ हामी फर्स्ट पेपर पढ्छौँ होइन, भ्याकेन्सी आएपछि नि हामी फेरि फर्स्ट पेपरै लाग्छौँ र फर्स्ट इयरको इक्जाम सकिसकेपछि त्यो पनि रिजल्ट कुरेर रिजल्ट पास भएपछि मात्र हामी सेकेन्ड पेपर तयारी गर्छौँ। जबकि सेकेन्ड थर्ड पेपरमा चाहिँ तपाईँको चाहिँ 200 मार्क्स हुन्छ होइन। हामी 100 मार्क्सको लागि चाहिँ 8-9 महिना लगाएर लास्टको 2 महिना चाहिँ हामी 200 मार्क्सको लागि दिन्छौँ समय, जसले गर्दा समय इनफ होइन पर्याप्त नहुने भएको भएर चाहिँ के हुन्छ भन्दा हाम्रो इक्जाम बिग्रिन्छ। र हामी जस्तो धेरै साथीहरू जुन 100मा 25 to 30% first इयरमा पास हुनुहुन्छ भने सेकेन्ड चरणमा गएर तपाईँको चाहिँ 10% पास हुनुहुन्न हैन। अनि पास हुनुभएको पनि गएर चाहिँ इन्टरभ्यूमा गएर चाहिँ फालिनुहुन्छ। यो समस्यालाई चाहिँ मध्यनजर गरेर तपाईँहरूलाई चाहिँ हामी अहिलेदेखि नै के गाइड गर्छौँ भन्दाखेरि चाहिँ तपाईँहरू फर्स्ट पेपर सँगसँगै सेकेन्ड पेपर पनि पढ्नुपर्छ र हप्तामा एक दिन चाहिँ तपाईँहरूले चाहिँ आफ्नो कम्प्युटर स्किल टेस्टलाई पनि तपाईँले चाहिँ प्र्याक्टिस गर्दै लानुपर्छ है। किनकि रिटर्न पेपर पास भए पनि तपाईँको कम्प्युटरमा 50% फालिने चान्स छ है। अहिलेको पास ट्रेन्डलाई हेर्दाखेरि पनि तपाईँको मोर देन 50% कम्प्युटर स्किल टेस्टमा फालिनुहुन्छ। यदि दुःख गरेर वर्षभरि तपाईँहरू फर्स्ट पेपर पढ्नुहुन्छ, सेकेन्ड थर्ड पेपर पढ्नुहुन्छ, तर जस्ट एउटा कम्प्युटरमा टाइपिङ गर्न नआएर, फोल्डर क्रिएट गर्न नआएर होइन, हेडर फुटर राख्न नआएर तपाईँहरू चाहिँ फेल हुनुहुन्छ। त्यही भएर आफ्नो कमी कमजोरीलाई सुधार्ने बेला यही हो। त्यही भएर हामी अहिलेदेखि नै थ्योरी जुन सैद्धान्तिक कुरामा चाहिँ हामी पढ्दै जान्छौँ भने र हप्तामा एक दिन चाहिँ नजिकको साइबरमा गएर हुन्छ कि कहाँ गएर हुन्छ हामी कम्प्युटर स्किल पनि सिक्छौँ। किनकि हरेक हप्ता तपाईँले चाहिँ 2 घन्टा 3 घन्टा समय कम्प्युटर स्किलमा दिनुभयो भने पछि तपाईँलाई सहज हुन्छ। तर लास्टमा म एक महिना वा 10 दिन चाहिँ म दिनको 5 घन्टा सिक्छु भनेर पनि तपाईँको चाहिँ त्यो इम्प्रुभमेन्ट आउँदैन, किनकि नेपाली टाइपिङ इङ्ग्लिस टाइपिङ गर्नुपर्ने हुन्छ। त्यही भएर यो कुरालाई तपाईँले ध्यानमा राख्नु होला है। सो यो आज फर्स्ट डे हो है, आइक्यूको फर्स्ट डे हो र सबैभन्दा इम्पोर्टेन्ट टपिक म तपाईँलाई म पढाउने छु। कुन टपिक पढ्छु त्यो पनि म भन्छु, तर थोरै क्लासमा जानुभन्दा अगाडि केही साथीहरू जोडिँदै पनि हुनुहुन्छ होइन। तपाईँ भिडियो अन गर्नुहोस् न साथीहरू, भिडियो अन गर्नु भने मजा आउँछ है, ठिक छ। भिडियो अन गर्नुहोस्, लाज मान्नु पर्दैन। तपाईँ सिर्फ मलाई मात्र देख्नुहुन्छ, मैले मात्र तपाईँलाई देख्ने हो है, त्यो गर्नु भने सहज हुन्छ। ल गर्मी छ अलिकति आफ्नो होइन आफ्नो अवस्थालाई ध्यानमा राखेर चाहिँ तपाईँहरू चाहिँ भिडियो अन गर्नु होला। तपाईँलाई मैले भने हामी नायब सुब्बा र खरिदारको दुवैको प्यारलली हामीले लाइभ क्लास गर्दैछौँ, फर्स्ट पेपर सँगसँगै सेकेन्ड थर्ड पेपरको पनि है। सेकेन्ड पेपरको केसमा हाम्रो बेलुका 8 बजे यही जुम आइडी पासवर्डले तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ है। बेलुका 8 बजे जीके चाहिँ हाम्रो एपबाटै भइरहेको छ। जीके हप्ता 10 दिन भइसकेको सुरु भएको। सो जीकेको लागि चाहिँ तपाईँहरू एडुसफ्ट एकेडेमीको एपबाटै आउनुपर्छ। बाँकी कसरी क्लास हुन्छ सबै कुरा म भन्छु र क्लास सुरु गर्छु है त आज म। सो नयाँ साथीहरूको लागि, पुरानो साथीहरू त थाहा छँदैछ, सरले एउटै कुरा किन हामीलाई थाहा छ भन्नु होला, तपाईँले मात्र होइन यहाँ फेसबुकमा पनि हुनुहुन्छ। सो सबैलाई मैले एड्रेस गर्नुपर्ने भएर 5 मिनट तपाईँ अलिकति मोनोटोनस फिल हुन्छ, धैर्य गर्नु होला। 5 मिनटपछि हामी सेसन सुरु गरिहाल्छौँ। सो नायब सुब्बाको लागि तपाईँहरू बेलुका 8 बजे यही आइडी पासवर्ड जोइन गर्नु होला र खरिदारको लागि चाहिँ बेलुका 9 बजे तपाईँहरू यही आइडी पासवर्ड क्लास जोइन गर्नु होला। रिटर्न पेपरलाई कसरी तयारी गर्नुपर्छ, हामी अहिलेदेखि हामी कसरी जान्छौँ यसको बारेमा तपाईँलाई चाहिँ हाम्रो सरहरूले तपाईँलाई चाहिँ गाइड गर्नुहुन्छ। म थोरै अगाडि बढेँ। अब तपाईँहरूलाई चाहिँ यो विशेष गरी खरिदारको लागि भनौँ, खरिदार नासोको लगभग मिल्छ नै है, म तपाईँलाई भनिदिन्छु कहाँ कहाँ सेम छ भन्ने कुरा। प्रथम पत्रमा तपाईँले चाहिँ सामान्य ज्ञान र आधारभूत कार्यालय सिप परीक्षण अर्थात् भौतिक परीक्षण तपाईँले पढ्नुपर्ने हुन्छ नायब सुब्बाको यसमा है। यो दुईटा विषयबाट तपाईँको चाहिँ 100 मार्क्सको प्रश्न आउँछ। 100 मार्क्समा तपाईँ चाहिँ 40 मार्क्स ल्याएपछि तपाईँहरू चाहिँ पास, तपाईँ दोस्रो चरणमा जान सक्नुहुन्छ। र हामी 70% 70 to 75% चाहिँ 100मा 40 ल्याउन नसकेर हामी चाहिँ दोस्रो चरणमा जान सक्दैनौँ। हालाकि हामी 8-9 महिना पढेका छौँ, वर्षभरि पढेका छौँ क्या। यही समस्यालाई चाहिँ समाधान गर्न चाहिँ हामी तपाईँहरूमा आएका छौँ साथीहरू। र दोस्रो पत्र पनि 100 पूर्णाङ्कको हुन्छ, तेस्रो पत्र पनि 100 पूर्णाङ्कको हुन्छ। र यसमा तपाईँले कार्यालय व्यवस्थापन र कार्य सम्बन्धी ज्ञान भनेर पढ्नुपर्ने, कार्यज्ञान सम्बन्धी पढ्नुपर्ने हुन्छ। अब यसमा अलिकति हामी बाइफर गरेर गयौँ भने तपाईँको सिलेबस वाइज जाने हो भने जीकेमा तपाईँको 30वटा प्रश्न आउँछ, 2 अङ्कको दरले 60 अङ्क चाहिँ जीकेको मार्क्स वेटेज छ। यो नायब सुब्बा पनि त्यही हो, खरिदार पनि त्यही हो र सिलेबस सबै सेम छ, ठिक छ। कुन कुन सेक्सनमा कति कति आउँछ तपाईँलाई राहुल सरले भन्नु पनि भएको छ, नभए फेरि तपाईँलाई फेरि पनि भन्नुहुन्छ सरले ओरिएन्टेसन क्लासमा। र आइक्यूमा चाहिँ खरिदारमा चाहिँ तपाईँको चाहिँ 10वटा युनिट हुन्छ, ठिक छ। 10वटा युनिट हुन्छ, हरेक युनिटबाट चाहिँ 2टा प्रश्न आउँछ। टोटल 40 मार्क्स चाहिँ तपाईँको 40 अङ्क भार चाहिँ रहन्छ बौद्धिक परीक्षणमा, यो तपाईँको खरिदारमा पनि नासोमा। र आज म तपाईँलाई चाहिँ अन्तिमबाट दिशा र दूरी ज्ञान परीक्षण जुन direction and distance sense test छ यो टपिक पढाउँछु, जुन खरिदाको लागि चाहिँ 2वटा प्रश्न सम्भावित प्रश्न यहाँबाट आउँछ भने नायब सुब्बालाई एउटा वा दुईवटा आउन सक्छ, एउटासम्म आउन सक्छ है, नर्मली एउटा आउँछ, ठिक छ नायब सुब्बा। तर मार्क्स चाहिँ खरिदाको लागि चाहिँ 4 मार्क्स हुन्छ, नायब सुब्बालाई 2 मार्क्स चाहिँ तपाईँको आजको सेसनबाट चाहिँ कभर हुन सक्छ है त। सो बाँकी कुराहरू यसमा एक्स्ट्रा पढ्नुपर्ने भनेको खरिदारमा एउटा रुजु गर्ने होइन, भेरिफिकेसन टेस्ट चाहिँ अलग पढ्नुपर्छ जुन खरिदारलाई एप्लिकेबल छ, नासुलाई छैन। र अर्को तपाईँको के छ भन्दा कता गयो खै, फाइलिङ अभिरुचि परीक्षण हुन्छ। यसको केही पोर्सन चाहिँ पढ्नुपर्छ, केही चाहिँ पढ्नु चाहिँ मात्र एउटा चाहिँ रुजु गर्ने होइन, यो चाहिँ फरक छ। र एउटा दुःखको कुरा चाहिँ के छ भन्दा सङ्ख्यात्मक जुन न्युमेरिकल रिजनिङ टेस्ट छ, यहाँबाट तपाईँको चाहिँ नायब सुब्बामा तपाईँको 8वटा प्रश्न आउँछ, भनेको 8 दुना 16 मार्क्स कभर हुन्छ। तर खरिदारको लागि चाहिँ जम्मा दुईवटा प्रश्न आउँछ, 2 इन्टु 2 कति त जम्मा 4 मार्क्स मात्र आउँछ है। सो त्यो भएर चाहिँ अलिकति तपाईँले त्यो धेरै पढ्नुपर्ने हुन्छ, लगभग सबै छन् सिलेबसमा चाहिँ होइन, तर के छ भन्दा मार्क्स चाहिँ कम छ। त्यही भएर म तपाईँलाई अलिकति स्मार्ट भएर पढ्नुहोस् पनि भन्छु र तपाईँलाई मैले पढाउने क्रममा क्लासभन्दा बाहिर चाहिँ तपाईँले हेर्नु पर्दैन है यो खण्डबाट खरिदारको लागि चाहिँ, किनकि जम्मा दुईवटा प्रश्न आउँछ र दुईवटा प्रश्न कहाँ आउँछ त्यो पनि लगभग सेयर नै हुन्छ। सो दुई चार टपिक तपाईँले पढ्नु भने पुग्छ, त्यहाँ भएका 14-15 टपिक तपाईँले हेर्नै पर्दैन, किनकि त्यो समयमा तपाईँले चाहिँ उतापट्टि जिकेलाई कभर गर्न सक्नुहुन्छ, सेकेन्ड थर्डलाई कभर गर्न सक्नुहुन्छ है। सो यो तपाईँलाई मैले जानकारी दिएँ। बाँकी कुराहरू लगभग सेम छ र यसको अलावा नायब सुब्बाले चाहिँ अलिकति एक्स्ट्रा पढ्नुपर्ने छ, जुन अफिसियल लेभलको एउटा डाटा इन्ट्रेसन बाहेक बाँकी सबै पढ्नुपर्ने हुन्छ, जहाँ तपाईँको सिलोजिजम छ होइन, स्टेटमेन्ट कन्क्लुजन छ, अनि तपाईँको आएर चाहिँ डेट एन्ड क्यालेन्डर छ, डाइस छ, यी विभिन्न कुराहरू चाहिँ हामी पढ्छौँ नै। सो हामी पहिला कमन टपिक पढ्छौँ, त्यसपछि बाँकी टपिकलाई हामी अलग अलग पढ्छौँ। र तपाईँहरूलाई जुन अब भिडियो कोर्स दिनेमा तपाईँलाई के डाउट हुनसक्छ, सर म त खरिदारको तयारी गर्ने, म नासोको तयारी गर्ने, म दुवै तयारी गर्ने, तिनटै हुनुहुन्छ तपाईँ, तिनटै क्याटेगोरी हुनुहुन्छ। अब इक्जाममा के गर्ने, म खरिदारको इक्जाममा नासोको इक्जाममा म खरिदारको पढेर बस्छु कि होइन, अनि त्यसपछि आएर म अब खरिदारको तयारी गर्छु भने नासोको मैले पढेर बस्छु, किन क्लास त पढाइ आउँछु, नोट्स त बनाए आउँछु, अनि गलत टपिक मात्र पढेर बसिरहेको हुनसक्छु, यो तपाईँलाई प्रब्लम हुनसक्छ। त्यो भएर तपाईँको सबै प्रब्लमलाई चाहिँ सल्भ गर्ने उद्देश्यले हामीले तपाईँलाई चाहिँ यो क्लास चाहिँ एडुसफ्ट एकेडेमीको एपबाट गर्छौँ है। त्यसै तपाईँको चाहिँ सेकेन्ड थर्ड पेपरमा चाहिँ जुन कार्यालय व्यवस्थापन छ, संविधान र नागरिक सचेतना छ र सामान्य गणित छ, यो सामान्य गणित चाहिँ नायब सुब्बाले पढ्नु पर्दैन होइन। बाँकी यो दुइटाको चाहिँ लगभग 60-70% तपाईँको चाहिँ सिलेबस ट्याक्कै मिल्छ है यो दुवै टपिकको। सो कमन हो यो पनि। र तर तपाईँको अलग अलग क्लास हुन्छ है, क्लास चाहिँ अलग अलग हुन्छ। त्यसै तपाईँको चाहिँ सार्वजनिक सेवा व्यवस्थापन यो पनि तपाईँको लगभग मिल्छ नै, लेखा प्रणाली र आर्थिक प्रशासन यो पनि लगभग कम्प्लिट मिल्छ। र यो तपाईँको कानुन सम्बन्धी चाहिँ यो चाहिँ फरक पर्छ है, उतापट्टि चाहिँ फरक हुन्छ, त्यति मात्र फरक छ। बाँकी लगभग यी विषयवस्तुहरू तपाईँले नायब सुब्बा प्रशासनमा होस् वा तपाईँको चाहिँ राजस्व प्रशासनमा होस् वा लेखामा होस्, तपाईँको पढ्न चाहिँ पर्छ नै, ठिक छ। यो कमन टपिक भयो है। अब यसको मार्क्स वेटेज पनि छ, यो सबै तपाईँले हेर्न सक्नुहुन्छ सिलेबसमा। नभए म तपाईँलाई बेलुकाको सेसनमा म तपाईँलाई यो गराउँला है। सो अब तपाईँलाई म एउटा कुरा के भन्छु भन्दा, अब तपाईँहरूलाई हामी कसरी सेवा प्रदान गर्छौँ त भन्दा, हजुर अहिले पो लाइभ डेमो के अरे जुमबाट आउनु भएको छ, तर हाम्रो क्लास चाहिँ एडुसफ्ट एकेडेमीको एपबाट आउँछ। अब एपबाट क्लास भएपछि तपाईँलाई फाइदा के हुन्छ भन्दा, एउटा चाहिँ जस्तै अहिले तपाईँ कति साथीहरू नोटिफिकेसनको आधारमा आउनु भएको छ नि त होइन, किन तपाईँलाई क्लास सुरु हुनुभन्दा 15 मिनट अगाडि तपाईँलाई चाहिँ हामी नोटिफाई गर्छौँ, त्यो नोटिफिकेसनको आधारमा तपाईँ क्लास जोइन गर्न सक्नुहुन्छ एउटा कुरा। अर्को कुरा के हुन्छ भन्दा, यहाँ हामी सबै कन्टेन्टलाई चाहिँ एकदम अर्गनाइज तरिकाले दिन्छ। जस्तो यहाँ तपाईँले हेर्नुभयो भने जुन तपाईँको अहिले मैले जस्ट स्याम्पलको लागि खरिदाको लिएको छु, जस्तो तपाईँको लाइब्रेरीमा चाहिँ के त हाम्रो कोर्स एड हुन्छ, जसरी यहाँ नायब खरिदाको लागि खरिदाको आउँछ, नायब सुब्बाको लागि नायब सुब्बाको आउँछ हो। अब यहाँभित्र क्लिक गरेर हेर्नुभयो भने फर इक्जाम्पल खरिदामा क्लिक गरेर हेर्नुभयो भने अब तपाईँले पढ्नुपर्ने विषय एउटा सामान्य ज्ञान, जनरल अवेरनेस, अर्को एप्टिट्युड टेस्ट होइन, आइक्यू वा बोस भनौँ, अर्को तपाईँको दोस्रो पत्र वा तेस्रो पत्र होइन, तपाईँको यसरी चाहिँ आउँछ त्यहाँ क्याटेगोराइज तरिकाले आउँछ होइन, सबै यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ दोस्रो पत्र छ, यहाँ तेस्रो पत्र छ, यसरी तपाईँको देखिन्छ होइन। अब तपाईँहरूको जुन समयमा जुन क्लास हुन्छ तपाईँ त्यही क्लासभित्र गएर क्लिक गरेर तपाईँले चाहिँ आफ्नो क्लास यसरी हेर्न सक्नुहुन्छ। जस्तै सामान्य ज्ञानमा जानुभयो भने जस्तो तपाईँको चाहिँ एउटा सिलेबस र डेमो क्लासको सेक्सन हुन्छ, अर्को तपाईँको चाहिँ जुन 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 तपाईँको चाहिँ पढाइ भइरहेको हुन्छ त्यही त्यही तपाईँको चाहिँ सेक्सन होइन, तपाईँको सेक्सन वाइज तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ के त च्याप्टर वाइज तपाईँको चाहिँ यो लिङ्क राखेको हुन्छ, जुन क्लास भइसकेको छ त्यसको ब्याकअप भिडियो राखेको हुन्छ। यसरी तपाईँ यो भिडियोहरू चाहिँ क्लास भइसकेको भिडियोहरू हो, यसलाई तपाईँले प्ले गरेर पढ्न सक्नुहुन्छ होइन। र जुन क्लास तपाईँको चाहिँ अहिले अपकमिङ भइरहेको छ त्यो चाहिँ यहाँ तपाईँको लाइभ भनेर दिइरहेको हुन्छ र ए लाइभ क्लिक गरेर तपाईँ लाइभ क्लासवाला सेक्सनमा क्लिक गरेर तपाईँ चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ। पछि यसले के फाइदा हुन्छ भन्दा तपाईँलाई भोलि कुनै टपिक रिभाइज गर्ने क्रममा आएन, अब तपाईँलाई यत्तिकै ऱ्यान्डम तपाईँको चाहिँ कुनै ग्रुपमा राखेर टेलिग्राम ग्रुपमा कहीँ राखेर तपाईँको चाहिँ सबै त्यहाँ भिडियो राख्थ्यो भने त कुन चाहिँ भिडियो के को थाहा हुँदैन। तर यसरी के हुन्छ भन्दा तपाईँले पढ्न चाहेको विषयवस्तु कहाँ तपाईँलाई प्रब्लम छ सिधै तपाईँ त्यहाँ गएर क्लिक गर्न सक्नुहुन्छ। यसले गर्दा तपाईँको समय बचत हुन्छ एउटा कुरा। अर्को मैले के के पढेँ, के के रिभाइज गरेर भ्याएँ, के के पढ्न बाँकी छ, सबै तपाईँको चाहिँ तपाईँको के हुन्छ त सबै त्यो तपाईँको लेखाजोखा भएको हुन्छ यहाँ होइन, एपमा सबै चिज आइरहेको हुन्छ। अनि सँगसँगै तपाईँलाई मैले हिजो पनि भनेको थिएँ, यो पटकको लागि तपाईँलाई चाहिँ हामी एउटा रिजनेबल प्राइसमा सबैभन्दा बेस्ट अहिलेसम्मको सबै एडुसफ्टले प्रोभाइड गर्ने सबै सेवा सुविधा तपाईँलाई दिँदैछौँ। के के दिँदैछौँ त्यो पनि म तपाईँलाई भन्छु होइन। यसरी तपाईँले चाहिँ हरेक विषयवस्तु वाइज तपाईँले चाहिँ यहाँ भिडियोहरू पाउनुहुन्छ। यो लाइभ क्लास पछि तपाईँले पाउने कुरा हो र लाइभ क्लासको केसमा चाहिँ लाइभ सेसन दिएर आउँछ, त्यहाँ क्लिक गरेर तपाईँ क्लास जोइन गर्न सक्नुहुन्छ। अब क्लास तपाईँले यसरी हेर्ने हो र यसो तपाईँले अलिकति यसलाई चाहिँ ल्यान्डस्केप मोडमा पनि तपाईँले चाहिँ मजाले क्लियरली देख्ने गरी पढ्न सक्नुहुन्छ है। यो यसरी हामी पढाइ तपाईँलाई चाहिँ सर्भिस प्रोभाइड गर्छौँ र यसरी तपाईँले पढ्नुभयो भने पक्कै पनि तपाईँको तयारी चाहिँ एकदम इफेक्टिभ हुनेछ है त। र अब हामी तपाईँलाई के के सेवा सुविधा प्रदान गर्छौँ भन्ने कुरामा चाहिँ एउटा डेली इन्टरेक्टिभ क्लास हुन्छ, तपाईँलाई हामी है डेली लाइभ क्लास प्रोभाइड गर्छौँ। अनि लाइभ क्लासको ब्याकअप भिडियो चाहिँ हामी सबै लाइभ क्लासको प्रोभाइड गर्छौँ, जसले गर्दा कुनै पनि क्लास छोड्दैन है, कुनै पनि क्लास छोड्दैन। र यो तपाईँको चाहिँ इक्जामसम्म है, टिल इक्जामसम्म तपाईँले चाहिँ यो भिडियोहरू हेर्न सक्नुहुन्छ। अहिले तपाईँलाई चाहिँ 4 महिना 6 महिनालाई होइन, कम्प्लिट तपाईँको इक्जाम नहुनेसम्म तपाईँले पढ्न सक्नुहुन्छ। एकचोटि जोइन भइसकेपछि परीक्षाको दिनसम्म तपाईँले चाहिँ यो सबै लाइभ क्लासको तपाईँले ब्याकअप भिडियो चाहिँ रिभाइज गर्न सक्नुहुन्छ। तपाईँको लागि क्लासमा भएका नोट्सहरू, क्लास नोट्सहरूलाई चाहिँ इबुकको रूपमा हामी तपाईँलाई प्रदान गर्छौँ, जुन तपाईँले चाहिँ डाउनलोड गरेर प्रिन्ट गरेर पनि पढ्न सक्नुहुन्छ है। सो सबै कुराहरू त्यो प्रिन्ट गरेर राख्नुभयो भने त्यही तपाईँले चाहिँ पछि भिडियो हेरेर रिभाइज गर्ने क्रममा जुन इम्पोर्टेन्ट कुराहरू, जुन एक्स्ट्रा कुराहरू जुन सरहरूले क्लासमा भन्नुहुन्छ त्यो कुराहरूलाई तपाईँले चाहिँ त्यहाँ नोट डाउन गर्न सक्नुहुन्छ। अब सबै फ्याकल्टीहरू एकदम राम्रो हुनुहुन्छ, तपाईँले पक्कै पनि बुझ्नुहुन्छ। तपाईँले राम्रो लाग्दैन भने तपाईँ एकचोटि गएर युट्युबमा पनि हेर्न सक्नुहुन्छ, हाम्रो सरहरू पढाउनु भएको पक्कै पनि तपाईँले बेस्ट लागेर तपाईँहरू आउनु भएको छ होइन। सो तपाईँले मजाले बुझ्ने गरी, फेरि कुनै टपिक चाहिँ राम्रो पढ्ने, कुनै टपिक नराम्रो त्यो पनि होइन, हेर्नुहोस्, किनकि सबै टपिकको तपाईँले भिडियोहरू पाउनुहुन्छ हेर्नुभयो भने होइन। सो सबैमा पोख्त व्यक्ति नै तपाईँलाई आएर पढाउनुहुन्छ, हेर्नुहोला। र हामी टपिक वाइज पास इयरको क्वेसन एन्सरलाई पनि हामी सल्भ गर्छौँ है। र तपाईँको रेगुलर डाउट सल्भिङ हुन्छ। र यो सँगसँगै तपाईँहरूको चाहिँ आफ्नो सेल्फ इभ्यालुएसनको लागि चाहिँ हामीले यो पटक तपाईँलाई चाहिँ विशेष गरी आइक्यू र जिकेमा चाहिँ युनिट वाइज तपाईँलाई चाहिँ टेस्ट राखेका छौँ। जस्तो आज कुनै टपिक भयो, जस्तो डिरेक्सन डिस्टेन्स टपिक क्लास सकिसकेपछि तपाईँले त्यसपछि एज अ क्विजमा गर्दा तपाईँले चाहिँ त्यहाँ 20-20वटाको चाहिँ जुन सेट 1 सेट 2 छ तपाईँले त्यो इक्जाम दिन सक्नुहुन्छ। त्यो इक्जाममा के हुन्छ भने त क्लासमा पढेका क्वेसनहरू हुन्छन्, पास्ट इयरमा सोधेका क्वेसनहरू हुन सक्छन्, केही क्वेसनहरू एक्स्ट्रा हुन सक्छन्। अब तपाईँले पढिसकेपछि तपाईँले त्यो टपिकमा कतिको तपाईँले चाहिँ ज्ञान हासिल गर्नुभयो त, त्यसको टेस्ट हो त्यो। तपाईँले टेस्ट दिनुहुन्छ अनि सबमिट गरेपछि अनि तपाईँले इभ्यालुएट गर्न सक्नुहुन्छ। ओहो ल 100जनाले इक्जाम दिनुभयो, फर्स्ट ऱ्याङ्क कसको आयो, सपोज ए भन्ने व्यक्तिको आयो, तपाईँको त्यहाँ सपोज तपाईँको 20औँ ऱ्याङ्कमा आउन सक्छ भने चाहिँ म 20जनाभन्दा पछाडि रहेछु है भने चाहिँ ओभरअल हामी जति पनि क्लास पढेका छौँ मभन्दा अगाडि कतिजना छन् त 19जना चाहिँ मभन्दा अगाडि रहेछन् है भन्ने तपाईँलाई चाहिँ एउटा फिल हुन्छ। त्यसले गर्दा के हुन्छ, ओहो म मिहिनेत गर्नुपर्छ है भन्ने एउटा भावना तपाईँको मनमा चाहिँ त्यो आउँछ, जसले गर्दा फेरि नेक्स्ट जुन टपिक हामी पढ्छौँ त्यो टपिकमा तपाईँले अझै मन लगाएर पढ्नुहुन्छ, फेरि त्यसको इक्जाम दिनुहुन्छ होइन। त्यसमा पनि तपाईँको सपोज 15औँमा आयो, भएन तपाईँ त फर्स्ट हुनुहुन्छ। अब फेरि के गर्नुहुन्छ त, हिजोको आजको तपाईँले फेरि भिडियो तपाईँले रिभाइज गरेर पढ्नुहुन्छ, दोहोऱ्याएर पढ्नुहुन्छ होइन। कहाँ कहाँ मैले के के गल्ती गरेँ, कुन क्वेसनमा के मैले के गल्ती गरेँ, फेरि त्यसलाई के त तपाईँको रिक्याप हो। किनकि पहिला तपाईँले इक्जाम दिएर गल्ती गरिसक्नु भएको छ, पछि फेरि पढ्दाखेरि ए यसको मैले यहाँ गल्ती गर्छु, तपाईँको दिमागले त्यो कुराहरू अब लिन थाल्छ क्या। अब के हुन्छ, फेरि सेकेन्ड टाइम तपाईँले त्यो टेस्ट दिनुहुन्छ, सेकेन्ड टाइम तपाईँ चाहिँ टप 5मा आउन सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो इभ्यालुएसन स्वयं आफै गर्दै र आफूलाई चाहिँ सेल्फ मोटिभेट गर्दै तपाईँले चाहिँ हरेक विषयमा 20मा 20 तपाईँले ल्याउन सक्नुहुन्छ। अर्थात् 20वटा हरेक टपिकको चाहिँ जुन 20वटा क्वेसन हामी क्लासमा पढ्छौँ, केही एक्स्ट्रा बाहिर हुन्छ, सबै क्वेसनलाई हामी के गर्छौँ त पढ्दै त्यसलाई फेरि प्र्याक्टिस गर्दै हामी हरेक टपिकलाई चाहिँ एकदमै क्लियर गर्दै अगाडि बढ्छौँ र यसरी बढ्यौँ भने हामी पक्कै पनि सफलता हासिल गर्न सक्छौँ। अब त्यो कसरी हुन्छ भन्ने कुरामा चाहिँ जस्तो तपाईँले यहाँ मैले दिइरहेको छु, जस्तै आइक्यू केसमा तपाईँले हेर्नुभयो भने नन भर्बल रिजनिङको जसरी तपाईँको चाहिँ एनालोजीको सेट 1 छ, फिगर म्याट्रिक्सको सेट 1 छ, क्लासिफिकेसनको सेट 1 छ होइन। अब यो पछि यहाँ थपिँदै जान्छ फेरि यो सेट 1 त सबैको एउटा एउटा सबैमा 20-20वटा क्वेसन छ, जहाँ पास्ट क्वेसन पनि छ, क्लासमा पढेको पनि छ, इक्जाममा आउनु सक्ने पोसिबल क्वेसन पनि छ। पछि फेरि यहाँ तपाईँको सेट 2 आउँछ, सेट 2 चाहिँ अझै एडभान्स हुन्छ तपाईँको, किनकि यसमा चाहिँ बेसिक कुराहरू छन् होइन। एडभान्समा थोरै तपाईँको चाहिँ अफिसियल लेभलमा सोधेको क्वेसनहरू होइन, अलिकति अलिकति आउनु सक्ने अलिकति फरक टाइपको क्वेसनहरू तपाईँको यहाँ राखेको हुन्छ। जस्तै न्युमेरिकल रिजनिङमा तपाईँको हेर्नुभयो भने टाइमिङहरूको चाहिँ सेट 1 छ, एभरेजको सेट 1 छ, क्युब एन्ड डाइसको छ, यसरी दिएको छ होइन। यो क्वेसन सल्भ गर्दै जानुहोस्। त्यस्तै भर्बलमा तपाईँको चाहिँ भेन डायग्राममा छ, ब्लड रिलेसनमा छ, अर्बन अर्को छ होइन, क्यारेक्टर पत्ता सबै दिएको छ। यसरी तपाईँको जुन सेट दिएको छ यो एनी टाइम तपाईँले चाहिँ यो टेस्ट तपाईँले दिन सक्नुहुन्छ र टेस्ट दिएर आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ, तपाईँ कतिको ऱ्याङ्कमा हुनुहुन्छ, कतिजना इक्जाम दिए र त्यो इक्जामलाई पटक पटक तपाईँ दिन सक्नुहुन्छ। तपाईँ 10 चोटि 20 चोटि त तपाईँले दिन सक्नुहुन्छ है, यसमा कुनै पनि रेस्ट्रिक्सन हुने छैन। अलि क्लियर छैन सर भन्नुभएको छ, अब क्लियर हुन्छ है, यहाँसम्म चाहिँ क्लियर हुँदैन, अब क्लियर हुन्छ।
ठिक छ। सो अब तपाईँले चाहिँ क्लास जोइन गर्न चाहनुहुन्छ भने यो तिनवटा नम्बर तपाईँले कन्ट्याक्ट गर्नुहोला। हामीलाई वाट्सएप गर्न सक्नुहुन्छ, कल पनि गर्न सक्नुहुन्छ। तपाईँलाई हामी पेमेन्टको लागि स्क्रिनसट पनि पठाउँछौँ, फी कति हो भन्ने कुरा त पनि म भनिदिन्छु। अनि तपाईँले पेमेन्ट गरिसकेपछि पेमेन्टको स्क्रिनसट र त्यसपछि हजुरले जुन एडुसफ्ट एकेडेमीमा साइन अप गर्नुहुन्छ नि आफ्नो जिमेल एकाउन्टद्वारा, त्यो इमेल आइडी तपाईँले चाहिँ सेन्ड गर्नुभयो भने हामी तपाईँलाई हाम्रो यो कोर्समा इनरोल गर्छौँ र कोर्समा इनरोल भइसकेपछि तपाईँलाई चाहिँ त्यही लाइब्रेरीबाट तपाईँले चाहिँ क्लास गर्न सक्नुहुन्छ। अब फीको बारेमा के छ भन्दा तपाईँले हेर्नुभयो भने योभन्दा अगाडि रिसेन्टली जुन हाम्रो खरिदारको इक्जाम भयो, हाम्रो फी लगभग 10,000 हो, हेर्नुहोस् है। सो 10,000मा तपाईँलाई चाहिँ यो पटक यो श्रावण महिनामा तपाईँलाई चाहिँ हामी एडुसफ्ट एकेडेमीले मार्केटमा जति फीमा पढाइ भइरहेको छ त्यो फी त्यति नै फीमा तपाईँ सबभन्दा बेस्ट कन्टेन्ट दिउँ भन्ने तरिकाले चाहिँ हामी तपाईँलाई चाहिँ अहिले सेवा प्रदान गर्न प्लानमा छौँ। सो यो वान विकको लागि है, this विकको लागि चाहिँ, यो this विकको लागि चाहिँ हामी तपाईँलाई चाहिँ मात्र तपाईँलाई चाहिँ 6,000मा तपाईँलाई कम्प्लिट खरिदारको वा कम्प्लिट नासुको चाहिँ तपाईँलाई चाहिँ हामी कोर्स प्रोभाइड गर्छौँ यो हप्ताको लागि। र यसपछि फेरि तपाईँले चाहिँ अराउन्ड 10,000 तिर्नुपर्ने हुन्छ। तर अहिले तपाईँ चाहनुहुन्छ के अरे यो इनरोल हुन चाहनुहुन्छ भने यो हप्ताको लागि जो साथीहरू चाहिँ फाइनेन्सियली तपाईँ प्रब्लममा हुनुहुन्छ होइन, फाइनेन्सियली तपाईँहरू चाहिँ एडुसफ्ट एकेडेमीको कोर्स महँगो भएर चाहिँ लिन नचाहन चाहना हुँदाहुँदै क्लास यो कोर्स लिन नचाहन के अरे लिन नसक्नु भएको साथीहरूको लागि भनेर चाहिँ हामीले मध्यनजर गर्दै यो हप्ताको लागि चाहिँ हामीले यो इनरोलमेन्ट खुल्ला गरेका छौँ। जस्ट 6,000 तपाईँले चाहिँ कम्प्लिट नायब सुब्बा वा खरिदार क्लास लिन सक्नुहुन्छ। अब दुवै पढ्छु दुवै तयारी गर्छु भन्ने साथीहरूलाई चाहिँ 10,000मा तपाईँलाई एउटै फीमा तपाईँलाई हामी दुवै तहको चाहिँ हामी तयारी गराउँछौँ। कुनै पनि क्लास जुत्दैन है। तपाईँहरू जस्ट तपाईँले चाहिँ पढ्न चाहिँ तपाईँको पढ्न सक्ने सामर्थ्य तपाईँमा हुनु पऱ्यो है। हामी तपाईँलाई चाहिँ 10,000मा नायब सुब्बा र खरिदार दुवै तहको तयारी गराउँछौँ कम्प्लिट भने। अब सिङ्गल तपाईँ नायब सुब्बा वा खरिदारको सिङ्गल विषयको लागि जस्तै अहिले हामी नायब सुब्बामा प्रशासनको चाहिँ सुरु गर्दैछौँ है। अब लेखाको लागि अलग तपाईँले चाहिँ अब जस्तै थर्ड पेपरको चाहिँ एक्स्ट्रा पढ्नुपर्छ, त्यसको लागि एक्स्ट्रा फी तपाईँले पे गर्नुपर्ने हुन्छ। धेरै पर्दैन, तपाईँलाई चाहिँ त्यही 2,000 अराउन्ड त्यति पर्न सक्छ है। सो अहिले चाहिँ नायब सुब्बाको लागि चाहिँ प्रशासनको हामी सेसन सुरु गर्दैछौँ भने खरिदारको त कमन भइहाल्यो भनेपछि तपाईँहरू 6,000 पे गरेर तपाईँ क्लास जोइन गर्न सक्नुहुन्छ। सो तपाईँले चाहिँ यो आज क्लास हेर्नुहोस्, क्लास हेरिसकेपछि तपाईँले चाहिँ यो तिनवटा नम्बर तपाईँले कन्ट्याक्ट गरेर हजुरले चाहिँ हामीसँग चाहिँ यो कोर्समा इनरोल हुन सक्नुहुन्छ है त। सो यति जानकारी दिएँ। अब म तपाईँलाई चाहिँ म आजको टपिकको बारेमा म जानकारी गराउँछु र कोही साथीहरू चाहिँ अब फिजिकली पनि एडुसफ्टमा आउँछु भन्ने साथीहरू चाहिँ हजुरले चाहिँ गुगल म्यापमा चाहिँ एडुसफ्ट एकेडेमी सर्च गर्नुभयो भने तपाईँले भेट्नुहुन्छ र यो लोकेसनमा आएर पनि तपाईँहरू चाहिँ फिजिकली पनि भिजिट गरेर चाहिँ यो कोर्ससँग सम्बन्धित तपाईँले चाहिँ जानकारी लिन सक्नुहुन्छ। अब फर्स्ट पेपरको भन्नुभएको छ, फर्स्ट पेपरको होइन है, यो मैले प्याकेजको कुरा गर्दैछु। तपाईँहरू अब फर्स्ट पेपर मात्रै पढ्छु भन्ने कुरा पनि होला तपाईँहरूको होइन, तर तपाईँहरू सकेसम्म चाहिँ कम्प्लिट एडुसफ्टमै पढ्नुहोस् होइन। भोलि पास भएपछि नि हाम्रो साथीहरू पास हुनुभयो भने हामी पनि गर्व फिल गर्न सकौँ होइन। त्यो भएर पनि तपाईँलाई सकेसम्म चाहिँ प्याकेज आउँछ भन्ने कुरा हो। तर तपाईँ फर्स्ट इयर मात्रै पढ्नुहुन्छ भने आइक्यूको 2,000 छ, ठिक छ, जिकेको 2,000 छ। र तपाईँ आइक्यू जिके दुवै पढ्नुभयो भने तपाईँहरू मात्र 3,000 तपाईँ पढ्न सक्नुहुन्छ है त। 3,000 तपाईँहरू चाहिँ आइक्यू जिके पढ्न सक्नुहुन्छ। फर्स्ट इयरको तयारी मात्र गर्न चाहनुहुन्छ भने तपाईँले 3,000 रुपियाँ पे गरेर तपाईँ क्लास जोइन गर्न सक्नुहुन्छ है त। र तपाईँ प्याकेजमा आउनुहुन्छ भने तपाईँले चाहिँ जस्ट 6,000मा तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। यदि मैले तपाईँलाई जानकारी गराएँ, बाँकी तपाईँलाई यो बारेमा अझै थप जानकारी लिनु मन लाग्यो भने हजुरले चाहिँ यो तिनवटा नम्बरमा तपाईँले चाहिँ कन्ट्याक्ट गर्नु होला, स्क्रिनसट लिएर राख्नु होला है त। सो अब हामी पढ्छौँ, सबैजना तयार छौँ है त, सबैजना तयार छौँ नि होइन? सबै मैले सेवा सुविधा भनिसकेँ तपाईँलाई है। बाँकी यो नम्बर पनि छ, यो नम्बर लिनु होला, यसमा पनि तपाईँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एनसेल भएका साथीहरूले एनसेलमा कन्ट्याक्ट गर्नुहोस्, एनटिसी नम्बर बोक्ने साथीहरूले चाहिँ एनटिसीमा कल गर्न सक्नुहुन्छ। यी नम्बर तपाईँले कन्ट्याक्ट गर्नु होला। र विशेष गरी तपाईँले चाहिँ यसमा तपाईँले मिस कल गरिदिनु भयो भने तपाईँलाई हामी कल ब्याक गर्छौँ यो नम्बरमा है। यदि तपाईँसँग ब्यालेन्स छैन भने मिस कल मात्रै गरे पनि हुन्छ, मिस कल गरिदिनुहोस्, हामी तपाईँलाई कल ब्याक गर्छौँ, ठिक छ, यो नम्बरमा है त। सो अब सुरु गर्छौँ हामी आज डिरेक्सन एन्ड डिस्टेन्स। सबैजना रेडी छौँ हामी? ल एकचोटि सबैले भिडियो गरौँ त, हेरौँ कतिजना पुरानो फेस हुनुहुन्छ, कतिजना नयाँ फेस हुनुहुन्छ। एकचोटि सबैलाई हेर्छु म। तपाईँको अलिक क्लियर छैन भने चाहिँ क्लियर हुनुपर्ने हो है सुनिलजी, मिजु हुँदो रहेछ तपाईँ, क्लियर छैन र? एकछिन भिडियो गरेर थम्सअप गरिदिनु त यति क्लियर छ भने, छैन भने फेरि मैले चेक गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ क्लियर देखिरहेको छु, के छ कमेन्ट गर्नुहोस् त। विद्याजी, खड्काजी, दिपेशजी, मेरो आवाज क्लियर छ? स्क्रिनमा देखाएको कुराहरू क्लियर छ? क्लियर छ है। ल दिशा र दूरीसँग सम्बन्धित सबैभन्दा इम्पोर्टेन्ट टपिक हो यो, एक्जाम पनि आउँछ पनि हैन। सो आज हामी यहीँबाट जान्छौँ, केही रेन्डम टपिकहरू पढ्छौँ 2-4 दिन, किनकि मैले जब तपाईँको चाहिँ यतापट्टि सिरिजमा जान्छु, किनकि सिरिजसँग सम्बन्धित तपाईँलाई थाहा छँदैछ एबिसिडी होइन त, एदेखि जेडसम्म हामी त्यो जुन चार्ट पढ्छौँ त्यो चार्टबाट तपाईँको लगभग 5-6 वटा प्रश्नहरू आउँछन् नै होइन। त्यो भएको भएर चाहिँ त्यसलाई हामी अलिक पछि पढ्छौँ। अहिले चाहिँ रेन्डम, किनकि छुटिहाल्यो भने नि पछि प्रब्लम नहोस् भन्नको लागि चाहिँ हामी एकदमै अलग अलग टपिक चाहिँ पढ्छौँ, अलग अलग कन्सेप्ट, फरक फरक कन्सेप्ट भएको टपिक पढ्छौँ। भिडियो अन नगर्ने तपाईँहरू साथीहरू भिडियो अन गर्नु पऱ्यो है। भिडियो अन गर्नु भने के फिल हुन्छ भन्दा चाहिँ सरले मलाई हेरिरहनु भएको छ फिल हुन्छ होइन। त्यो भएपछि एउटा कनेक्सन पनि बन्छ, तपाईँकोमा कन्सन्ट्रेसन राम्रो हुन्छ। अब भिडियो अफ गर्नुभयो भने तपाईँ सुतेर पढ्नु भएको छ कि I don't know, खाना पकाउँदै पढ्नु भएको छ कि थाहा हुँदैन। त्यही भएर मिल्छ भने सबैले भिडियो अन गर्नुहोस्। सिर्फ यो भिडियो अन गर्दाखेरि तपाईँ र मेरो मात्र कनेक्सन हो, अरू कसैले देख्नुहुन्न, बाँकी सबले चाहिँ यही स्क्रिन देख्नुहुन्छ। जस्ट तपाईँले मलाई देख्नुहुन्छ, मैले तपाईँलाई देख्छु। र तपाईँ कसरी पढिरहनु भएको छ, तपाईँको फेस हेरेर चाहिँ तपाईँलाई चाहिँ अलिकति होइन त्यो के भन्छ मोटिभेसन चाहिने हो कि के छ, तपाईँको कनेक्सन कस्तो छ, त्यो मैले चेक गर्न सक्छु। र त्यसै अनुसार तपाईँलाई बिचबिचमा मोटिभेसन दिने हो कि, हिजो पनि भन्नुभएको थियो सर हामीलाई बिचबिचमा मोटिभेसन चाहिन्छ भन्नुभएको थियो, अब म पढाउने कि मोटिभेसन दिने कि होइन गफ गर्ने कि, त्यो चाहिँ सबै चिज हुन्छ। सो सबैजनालाई मैले रिक्वेस्ट गर्छु भिडियो अन गर्नु होला। अब फेसबुक साथीहरू त अन गर्न मिल्दैन हुनुहुन्छ, त्यही भएर तपाईँ चाहिँ त्यहाँ फेसबुकको कमेन्ट सेक्सनमा लिङ्क दिएको छ वा आइडी पासवर्ड दिएको छ, तपाईँ आइडी पासवर्ड प्रयोग गरेर तपाईँ चाहिँ जुममा आउन सक्नुहुन्छ है त। सो जुममा आउनु साथीहरूको म रिप्लाई गर्छु, बाँकी दिपेशजी र विधानजीले क्लियर छ भन्नुभएको छ, म सुरु गरेँ है त। अब यो डिरेक्सन डिस्टेन्स भन्ने बित्तिकै तपाईँलाई केही कुरा तपाईँलाई थाहा हुनु जरुरी छ। थाहा हुन के जरुरी छ भन्ने कुरामा चाहिँ तपाईँले सबैभन्दा पहिला डिरेक्सनको बारेमा थाहा हुनु जरुरी छ, ठिक छ। डिरेक्सन के छ त हाम्रो मेन डिरेक्सन चाहिँ, मेन डिरेक्सन के हुन्छ भन्नु त मलाई, मेन डिरेक्सन के हुन्छ तपाईँको चारवटा हुन्छ होइन त। के हुन्छ त, माथिपट्टिको चाहिँ नर्थ हुन्छ, ठिक छ। नर्थबाट राइट ह्यान्ड साइडमा के हुन्छ त इस्ट हुन्छ, र इस्टपछि त इस्टबाट राइट ह्यान्ड साइडमा गयो भने हामी कहाँ पुग्छौँ त साउथमा पुग्छौँ, र साउथबाट फेरि राइट ह्यान्ड साइडमा गयो भने हामी वेस्ट पुग्छौँ, फेरि वेस्टबाट राइट ह्यान्ड साइड गयो भने हामी नर्थ पुग्छौँ। यसको मतलब के हो त भन्दा तपाईँ यदि यहाँ बिचसम्म उभिनु भएको छ, तपाईँको फेस चाहिँ यदि यसरी यतापट्टि फेस भएको छ भने that means तपाईँ नर्थतिर हुन्छ। तपाईँको राइट यो हुन्छ, लेफ्ट यो हुन्छ। अब तपाईँ राइट टर्न लिनु तपाईँ कहाँ पुग्नुहुन्छ, तपाईँको फेस यतापट्टि हुन्छ। अब सो तपाईँ यतापट्टि फेस गर्दाखेरि तपाईँको चाहिँ यो लेफ्ट हुन्छ, यो चाहिँ राइट हुने भयो। राइट हुन्छ। अब राइट टर्न लिनु तपाईँ कहाँ पुग्नुहुन्छ त साउथमा पुग्नुहुन्छ भन्नु खोजेको। साउथमा पुगेपछि तपाईँको राइट ह्यान्ड साइड यो हुन्छ, लेफ्ट ह्यान्ड साइड यो हुन्छ। फेरि साउथबाट तपाईँ टर्न लिनुभयो भने तपाईँ कता हुन्छ वेस्टमा पुग्नुहुन्छ, र वेस्टको तपाईँको राइट यो हुन्छ, लेफ्ट यो हुन्छ, र वेस्टबाट तपाईँ टर्न राइट लिनुभयो भने तपाईँ नर्थमा पुग्नुहुन्छ। यो चारवटा मेजर डिरेक्सन, यसलाई हामी प्राइम डिरेक्सन पनि भन्छौँ साथीहरू। यो तपाईँलाई थाहा हुनु जरुरी छ, ठिक छ। यो चारवटा चाहिँ मेजर डिरेक्सन भयो, के त नर्थ, इस्ट, साउथ र वेस्ट है। यो तपाईँले याद गर्नु सक्नुहुन्छ। अब इनकेस तपाईँलाई त्यस्तो कहिलेकाहीँ याद भएन लेफ्ट कता के अरे इस्ट कता वेस्ट कता भन्यो भने तपाईँले चाहिँ हामी उही उही भनेर बुझ्छौँ नि होइन, हामी भनेको त उही, पहिला वेस्ट हुन्छ त्यसपछि इस्ट हुन्छ, पहिला वेस्ट हुन्छ त्यसपछि इस्ट हुन्छ है। यसरी तपाईँले याद गर्न सक्नुहुन्छ। सर यदि बेसी त आउँछ भन्नुहुन्छ, आउँछ, तर हामी इक्जाममा जोगिन्छौँ। किन जोगिन्छौँ भन्दा अब नर्थतिर तपाईँलाई केस दिन्छ, नर्थतर्फ फर्केर बसेको बच्चा अब ऊ टर्न राइट लियो, अब कता गयो टर्न राइट कता हो कता हो, यो नहोस् भने चाहिँ तपाईँलाई मैले अहिले के भनिरहेको छु भन्दा यदि नर्थतिर फर्केको छ भने उक्त बच्चाले चाहिँ टर्न राइट लियो भने ऊ कहाँ पुग्छ त भन्दा ऊ तपाईँको चाहिँ इस्टतर्फ फर्केर आउँछ भन्ने कुरा हो। यो चिज तपाईँलाई थाहा हुन जरुरी छ, बुझ्नुभयो? त्यही त्यो अवस्थामा यसरी राख्छौँ। तर फेरि एउटा केस पनि पर्छ के त स्याडो होइन, छायासँग सम्बन्धित कन्सेप्ट पनि छ। फेरि छायासँग सम्बन्धित कन्सेप्टमा आम्ने सामने हेरेर आउँछ, फेस टु फेस हेरेर आउँछ। त्यो अवस्था फेरि त्यो व्यक्ति चाहिँ कता त यतापट्टि फर्किरहेको छ भन्नु बुझ्छौँ। अब यतापट्टि फर्किँदा सर तपाईँले अघि क्लासमा चाहिँ सुरुमा चाहिँ नर्थतिर फर्केको मान्छेको राइट ह्यान्ड साइड कतापट्टि पर्छ त इस्टतर्फ पर्छ भनेर भन्नुभएको थियो। अनि फेरि यो छायाको केसमा चाहिँ फेस टु फेस हुँदाखेरि चाहिँ यसको चाहिँ यो लेफ्ट यो चाहिँ राइट कसरी हुनसक्छ भन्नु होला। किनकि मान्छेको हामी पोजिसन हेर्छौँ, उसको फेस कतापट्टि छ हेर्छौँ। किनकि फेस टु फेस हुने क्रममा चाहिँ दुईजना आमुने सामने, अहिले तपाईँहरू म फेस टु फेस कुरा पढिरहेको छौँ नि त, यो हुने क्रममा के हुन्छ त हाम्रो पोजिसन पनि चेन्ज हुन्छ है। यो कुरा तपाईँले ध्यान राख्नु होला, किनकि त्यो भएर चाहिँ यो क्लियर हुनु जरुरी छ। अब यसपछि अर्को छ के छ त भन्दा अर्को चारवटा डिरेक्सन छ। मैले के भन्छ त नर्थ, इस्ट, साउथ र वेस्ट भन्ने होइन त। यो चारवटा तपाईँको के हो त यो मेजर डिरेक्सन भयो भने फर्दर चारवटा के छ त भन्दा यो चारवटा चाहिँ फेरि माइनर डिरेक्सन वा यसलाई हामी कार्डिनल डिरेक्सन भन्छौँ है, कार्डिनल पनि भन्छौँ, यसलाई हामी सब डिरेक्सन पनि भन्छौँ, ठिक छ। सबै लेख्नुहोस् है साथीहरू, ठिक छ।
यो के हो त? नर्थ र इस्टको बिचलाई हामी नर्थ इस्ट भन्छौँ, इस्ट र साउथको बिचलाई हामी साउथ इस्ट भन्छौँ, साउथ र वेस्टको बिचलाई हामी साउथ वेस्ट भन्छौँ र वेस्ट र नर्थको बिचलाई हामी नर्थ वेस्ट भन्छौँ। यो किन थाहा हुनु जरुरी पर्यो भन्ने कुरामा चाहिँ कहिलेकाहीँ तपाईँको चाहिँ डिग्री वाइज दिन्छ, 45 डिग्री भन्छ, 135 डिग्री होइन, राइट टर्न गर्यो वा लेफ्ट टर्न गर्यो भन्छ। त्यो अवस्थामा तपाईँलाई चाहिँ यो पनि तपाईँले थाहा हुनु जरुरी छ, ठिक छ। अनि अर्को कस्तो के हुन्छ भन्दा तपाईँको चाहिँ अब 90 डिग्री कुनै तपाईँको चाहिँ सधैँ नर्थतिरै फर्केको छ भनेर भन्न सक्छ र कहिलेकाहीँ तपाईँको चाहिँ नर्थ इस्टतर्फ चाहिँ गइरहेको छ भन्न सक्छ, कहिलेकाहीँ घडी दिन्छ, घडी 12 बजेको अवस्थामा चाहिँ घडीको के अरे मिनट सुईले तपाईँको चाहिँ के त नर्थ इस्ट डिरेक्सनमा चाहिँ नर्थ इस्ट डिरेक्सन देखाइरहेको छ भन्छ। अब उक्त घडीमा तपाईँको चाहिँ के त 3 बजे 3:30 बजे हुँदाखेरि वा 1 बज्दाखेरि चाहिँ घन्टा सुईले चाहिँ कतापट्टि चाहिँ कुन चाहिँ डिरेक्सनमा चाहिँ कुन चाहिँ डिरेक्सन चाहिँ सो गरिरहेको छ सोध्छ। यस्ता केसहरू आउन सक्छन् जुन हामी गर्छौँ नि होइन। सो यस्तो केसमा तपाईँलाई चाहिँ एकदमै क्लियर हुनु पऱ्यो, क्वेसन्सले भनेको के हो त्यो थाहा हुनलाई तपाईँको दिमागमा के हुनुपर्छ भन्दा चारवटा मेजर डिरेक्सन, चारवटा माइनर डिरेक्सन, यो तपाईँको दिमागमा क्लियर हुनुपर्यो। अब यसपछि एक्स्ट्रा कुरा के के हुन जरुरी छ त्यो पनि म तपाईँलाई भन्छु। यो तपाईँ सबै लेखिसक्नु भयो है। अब एक्स्ट्रा तपाईँलाई के थाहा हुनु जरुरी छ भन्दाखेरि चाहिँ अब यो स्याडो होइन, यो स्याडोवाला कन्सेप्टमा तपाईँले के बुझ्न जरुरी छ भन्दाखेरि चाहिँ यदि हेर्नुहोस् है, म फेरि ध्यान दिएर भन्दैछु, एकदम ध्यान दिएर सुन्नु है। यदि कुनै पनि व्यक्ति नर्थ डिरेक्सनमा चाहिँ फर्केर बसिरहेको छ भने, ठिक छ, स्याडोको केसमा है, छायाको केसमा यदि नर्थ डिरेक्सनमा फर्केर बसिरहेको छ भने उसको के हुन्छ त, म कहाँ त मर्निङमा होइन त, मर्निङ समय बिहानको समय के हुन्छ त सन तपाईँको चाहिँ इस्टमा हुन्छ। यदि सन इस्टमा छ भने यसको छाया कतापट्टि हुन्छ त, छाया तपाईँको चाहिँ वेस्टमा हुन्छ, हो कि होइन, बिहानको समय भन्छ नि। यदि नर्थतिर फर्केको मान्छेको छाया उसको लेफ्ट ह्यान्ड साइडमा हुन्छ, किनकि छाया त पश्चिममा हो भनेपछि नर्थबाट तपाईँको चाहिँ लेफ्ट ह्यान्ड साइड के हुन्छ त, तपाईँको चाहिँ वेस्ट हुन्छ नि त होइन। त्यही भएर चाहिँ तपाईँको चाहिँ नर्थतर्फ उत्तरतर्फ फर्केर बसेको मान्छेको बिहानको पख चाहिँ उसको छाया चाहिँ उसको लेफ्ट ह्यान्ड साइडमा हुन्छ, भनेपछि सन कतापट्टि त राइट ह्यान्ड साइडमा हुन्छ। यो तपाईँले नोटिस गर्नु पऱ्यो, याद गर्ने गर्नुहोस्, नभए बाँकी क्वेसन प्र्याक्टिस गर्नु अटोमेटिक आउँछ। तर सबै कुरालाई म पहिले तपाईँलाई म भनिदिन्छु, जिस सबै दिन्छु म अहिले तपाईँलाई है। अर्को कुरा तपाईँले के बुझ्नु पर्यो त, अब इभिनिङ टाइम, यदि इभिनिङ भन्यो भने सनसेट हुने समय भनेको के हुन्छ तपाईँको, सन तपाईँको चाहिँ वेस्टमा हुन्छ, भनेपछि सन वेस्टमा छ भने छाया कतापट्टि हुन्छ त, छाया तपाईँको चाहिँ इस्टमा हुन्छ। अब छाया इस्टमा छ भने अब नर्थतिर फर्केको मान्छेको छाया कतापट्टि हुन्छ त भन्दा उसको राइट ह्यान्ड साइडमा हुन्छ। सिजनले सरले कतिखेर लेफ्टमा हुन्छ छाया हुनुहुन्छ, कतिखेर राइटमा भन्नुभएको छ भन्नु होला, टाउको गनाउनु पर्छ एक्जाममा, त्यो पहिले क्लियर हुनुपर्छ साथीहरू है, यो कुरा तपाईँले बुझ्नु पर्यो। अब अर्को कुरा तपाईँको चाहिँ 212 बजे होइन, 12 नुनमा चाहिँ 12 बजेको समयमा चाहिँ उसको छाया कतापट्टि हुन्छ भनेर सोध्छ। छाया 12 बजेको केसमा के हुन्छ, फेरि 12 बजेको केसमा चाहिँ एकदम झुकाउँछ है, 12 नुनमा होइन त, 12 नुनमा होइन, 12 पिएममा 12 बजेको समयमा चाहिँ के हुन्छ त भन्दा जुन सूर्यको प्रकाश रे चाहिँ के हो त एकदम भर्टिकली तपाईँको चाहिँ हुन्छ भन्दा अर्थात् स्ट्रेट माथि हुन्छ नि त सूर्य होइन त, त्यो भएको चाहिँ भर्टिकली तपाईँको चाहिँ रे चाहिँ तपाईँको चाहिँ हुने भएको भए त्यो अवस्थामा चाहिँ के हुन्छ त कुनै पनि अब्जेक्टको स्याडो हुँदैन। भन्छ नि 12 बजेको समयमा there is no shadow. अहिले क्वेसन हामी हेर्छौँ कस्तो कस्तो क्वेसन, क्वेसन यति घुमाइरहेको हुन्छ तर लास्टमा तपाईँको चाहिँ क्वेसनले अर्कै भनिरहेको हुन्छ। तपाईँको समय किल गर्नको लागि एकदमै तपाईँलाई एकदम झुक्काउने क्वेसनहरू आइरहेको हुन्छ, त्यही भएर यस्ता कुरा तपाईँले थाहा हुन जरुरी छ। अब यो बेसिक कुरा थाहा भइसकेपछि अब एउटा पाइथागोरसको सिद्धान्त तपाईँको चाहिँ एउटा कन्सेप्ट तपाईँले थाहा हुनु जरुरी छ। पाइथागोरसमा के छ त, हामी के निकाल्छौँ भन्दा कुनै पनि जस्तै तपाईँलाई चाहिँ दुईवटा तपाईँको चाहिँ डिस्टेन्स दियो, एउटा यो दियो अर्को यो दियो, अब तपाईँलाई यो बिचको निकाल्नु भने जस्तै यो के हो त, यो हाइपोटेनस हो, यो पर्पेन्डिकुलर र यो बेस भयो भने त भने जहिले पनि के हो नि त H square equal to P square plus B square हो, यो तपाईँलाई थाहा छ हो कि होइन। अब यहाँ एच निकाल्नु पऱ्यो भने हाइपोटेनस निकाल्नु पऱ्यो के हो त, हामी root under P square plus B square गर्छौँ। अर्को कन्सेप्ट है म तपाईँलाई भनिदिइहाल्छु। अब यहाँ हामी के गर्छौँ त, जहिले पनि हामी यो फर्मुलाहरू गर्छौँ तर इक्जाममा हामी यसरी गर्दैनौँ। इक्जाममा हामी के गर्छौँ भन्दा पाइथागोरस थ्योरम अनुसार के हुन्छ त, यदि एउटा आइटम 3 को र अर्को 4 को छ भने अर्को हाइपोटेनस जहिले पनि 5 को हुन्छ, 5 को मल्टिपलमा हुन्छ भन्न खोजेको। अर्थात् पर्पेन्डिकुलर र बेस चाहिँ यदि 3 र 4 को मल्टिपलमा छ भने हाइपोटेनस चाहिँ जहिले पनि 5 को मल्टिपलमा हुन्छ। अर्थात् 3, 4 र 5 को कन्सेप्टमा यो पाइथागोरस थ्योरम बनेको हुन्छ। यदि कुनै तपाईँको चाहिँ डिरेक्सन सपोज मानिलियो यो तपाईँलाई चाहिँ 8 दियो, यो तपाईँको 6 दियो भने यो कति हुन्छ होला त डिस्टेन्स। अब तपाईँले यो फर्मुला राखेर यहाँ गर्न सक्नुहुन्छ, तर त्यो गर्ने होइन। 6 6 का 36, 8 8 64, 100 हुन्छ, 100 भनेको 10को स्क्वायर 10 आउँछ, निकाल्दाखेरि तपाईँको चाहिँ 1 मिनट समय लाग्छ। अब तपाईँले के बुझ्नु त, यो तपाईँको चाहिँ 3 को मल्टिपल छ, 3 दुना 6 हुन्छ, यो 4 दुना 8 हुन्छ। भनेपछि के हो त भन्दा त एउटा 4 को मल्टिपल छ, अर्को 3 को मल्टिपल छ, हरेकलाई चाहिँ के त इन्टु टू इन्टु टू गर्छ, यो 5 को मल्टिपल हुनुपर्छ, 5 इन्टु 2 10 हुन्छ भने सिधै 10 निकाल्नुहुन्छ के, 10 सेकेन्डमा तपाईँले गर्न सक्नुहुन्छ। तर यही कुरा तपाईँले सोझो दिमाग लाउनु भयो भने तपाईँ फेरि यो सल्भ फर्मुला लाउनुहुन्छ अनि रुट अन्डर होइन स्क्वायर नम्बर निकाल्नुहुन्छ, यसको स्क्वायर रुट नम्बर निकाल्नुहुन्छ अनि काट्नुहुन्छ, गर्दाखेरि तपाईँको समय किलो हुन्छ। त्यही भएर चाहिँ समय बच्ने ठाउँमा हामी बचाउनुपर्छ साथीहरू। ल ल तपाईँ यति पढ्नुपर्छ। अब यसपछिको एउटा कन्सेप्ट छ एक्स्ट्रा, के छ भन्दा पोजिसन, कुनै पनि अब्जेक्टको पोजिसन। जस्तै तपाईँ घरबाट बाहिर निस्किँदै हुन्छ, अब तपाईँको घरबाट तपाईँ पूर्वतिर जाँदै हुन्छ मानिलिउँ, अब बिचमा एउटा क्रसिङ रोड आउँछ, अब के भन्छ तपाईँको देब्रेपट्टि तपाईँको हस्पिटल छ, दाहिनेपट्टि तपाईँको चाहिँ सिनेमा हल छ, र तपाईँ जानुपर्ने पोस्ट अफिस जानुपर्ने छ भने अब तपाईँ पोस्ट अफिस जानलाई तपाईँ कुन चाहिँ डिरेक्सन जानुहुन्छ भनेर दिन्छ भने चाहिँ अलग अलग यो प्लेसमेन्टको पनि क्वेसन आउँछ। त्यो अवस्थामा हामी जहिले पनि के गर्छौँ त भन्दा तपाईँको यही चिज यहाँबाट तपाईँ कुन डिरेक्सनमा हुनुहुन्छ त्यो डिरेक्सनबाट तपाईँले चाहिँ के भन्छ लेफ्ट राइट फ्रन्ट के छ त्यो चिज तपाईँले हेर्नुपर्छ। त्यसको लागि चाहिँ यो थाहा हुनु जरुरी छ। अब तपाईँले एउटा किताबमा तपाईँले जुनसुकै किताब फलो गर्नुभएको छ त्यहाँ एउटा कुरा लेखेको छ, के लेखेको छ भन्दा यदि क्वेसन साइलेन्स छ भने हामी जहिले पनि के गर्छौँ त कुन दिशा, ल तपाईँ कमेन्ट गर्नुहोस् त मलाई सबैजनाले, यदि क्वेसन साइलेन्स छ, क्वेसनले इस्ट वेस्ट के भने स्टार्टिङ डिरेक्सन के पनि भन्यो भने हामी कुन चाहिँ डिरेक्सन एजम गर्छौँ होला भन्नु त, ल कमेन्ट गर्नुहोस् त फटाफट। ल यदि क्वेसन साइलेन्स छ, क्वेसनले इस्ट वेस्ट नर्थ साउथ केही पनि भनेन भने त्यो अवस्थामा हामी कुन चाहिँ डिरेक्सन एजम गरेर जान्छौँ? क्वेसन साइलेन्स छ भने नर्थ हो, किन होला? ल राजकुमार चाहिँ ल नर्थ भन्नुभएको छ, नर्थ किन होला? किनकि हामीलाई इजी हुन्छ होइन त। अब यहाँ सुन्नुहोस् है, वास्तवमा तपाईँ यस्तो तपाईँले यसो मुभी पनि हेर्नुहुन्छ कहिले काहीँ होइन, त्यो मरुभूमिमा जाने, जङ्गलमा जाने, अब डिरेक्सन फाइन्ड गर्नुपर्ने हामीसँग कम्पास हुन्छ। कम्पासले के देखाउँछ त? नर्थ डिरेक्सन देखाउँछ। अब नर्थको बेसमा चाहिँ हामी के गर्छ त, हाम्रो राइट ह्यान्ड साइड के हुन्छ त? मैले भने नि तपाईँ अब नर्थ डिरेक्सनमा हुनुहुन्छ भने तपाईँको राइट ह्यान्ड साइड जहिले पनि के हुन्छ त? इस्ट हुन्छ। लेफ्ट ह्यान्ड साइड जहिले पनि के हुन्छ त? वेस्ट हुन्छ र ब्याक साइड के हुन्छ त? साउथ हुन्छ। यो भएपछि के हो त भन्दा तपाईँको यदि क्वेसनमा पनि यदि क्वेसन्सले केही पनि भनेको छैन र तपाईँले एजुम गर्नुभयो भने जसरी अकर्डिङ टु क्वेसन्समा जुन व्यक्ति तपाईँको जसरी मुभ हुन्छ त्यसै गरी तपाईँको पनि जसरी तपाईँको राइट हुन्छ त्यो व्यक्तिको पनि राइट हुन्छ, यदि दुवैजनाको चाहिँ नर्थ डिरेक्सन सेम भयो भने। त्यही भएर तपाईँले हेर्नुभयो भने हामी जहिले पनि नर्थ एजम गर्छौँ। नर्थ एजम गरेको त नर्थ एजम गरेपछि त्यो व्यक्तिको राइट ह्यान्ड साइड पनि के हो त? तपाईँको राइट ह्यान्ड साइड हो कि। त्यो व्यक्ति टर्न राइट लियो भने कता गयो त? तपाईँ यता तपाईँको राइट ह्यान्ड साइड के हुन्छ त? इस्ट हुन्छ भनेपछि त्यो व्यक्ति पनि तपाईँको चाहिँ इस्ट डिरेक्सनमा चाहिँ ऊ मुभ भइरहेको हुन्छ। हो, यसको लागि चाहिँ हामी क्वेसन साइलेन्स छ भने हामी के गर्छौँ त? नर्थ डिरेक्सन एजम गरेर चाहिँ हामी क्वेसन सल्भ गर्छौँ। तर बाँकी केसमा चाहिँ क्वेसनले जे भन्छ क्वेसन्सको अकर्डिङ हामी जान्छौँ है। लगभग लगभग यति पढ्नुपर्छ। अब यो कतिले थाहा छैन, एकचोटि पढ्नु भएकोले त थाहा भइसक्यो, ताजा पनि होइन याद पनि भइसक्यो। अब नयाँ त के हो के हो सरले सुई सुई भन्नुभयो, आधी छिर्यो आधी चाहिँ टाउको माथिबाट गयो भन्ने भयो होला। अब नआत्तिनुहोस्, अब हामी बिस्तारै जान्छौँ, क्वेसन्सको लेभल अनुसार हामी जान्छौँ। अब क्वेसन कस्तो आएको छ पहिला हामी क्वेसनतिर जाउँ थोरै है। जस्तो तपाईँले यस्तो प्रश्न आउँछ, यहाँ हेर्नुहोस् है त, मैले इङ्ग्लिसमा राखिदिएको छु, नेपालीमा राखिदिएको छु। म ट्राई गर्छु यो पटक चाहिँ तपाईँलाई चाहिँ नेपालीमा चाहिँ धेरैभन्दा धेरै क्वेसन गराउँ है। नभए मैले इङ्ग्लिसमा राखेर नेपालीमा क्वेसन गर्थेँ, यो पटक चाहिँ तपाईँहरूको चाहिँ धेरै गुनासो भयो कि सर हामीलाई इङ्ग्लिस मिडियममा क्वेसन बुझ्न गाह्रो भयो। खासै गाह्रो त छैन, त्यही पनि तपाईँलाई गाह्रो भयो भन्नुहुन्छ, त्यही भएर चाहिँ मैले तपाईँलाई नेपालीमा पनि राख्ने प्रयास गरेको छु। अब यहाँ हेर्नु भने के छ त, नेपालीमा पढ्दा नि हुन्छ। राम 5 मिटर उत्तर र फेरि 2 मिटर चाहिँ दक्षिण र अन्त्यमा चाहिँ 4 मिटर चाहिँ पूर्व हिँड्छ। ऊ प्रारम्भिक बिन्दुबाट चाहिँ कुन अवस्थामा चाहिँ हुन्छ भनेर सोधेको छ। अब यसलाई अलिकति बुझ्नु भने इङ्ग्लिसमा हेर्नु भने राम वाक कति त 5 मिटर्स, कति त नर्थ होइन। Ram walk 5 meters towards नर्थतर्फ ऊ हिँडिरहेको छ एन्ड अगेन 2 मिटर्स के त साउथ, त्यसै फेरि ऊ 2 मिटर चाहिँ साउथ डिरेक्सनमा ऊ हिँडिरहेको छ एन्ड फाइनली 4 मिटर इस्ट भनेको छ। त्यसै एउटा लास्टमा चाहिँ ऊ चाहिँ 4 मिटर चाहिँ के त ऊ इस्ट डिरेक्सनमा हिँडिरहेको छ भने in which positions is he from the initial point भनेको छ। ऊ स्टार्टिङ बिन्दु, स्टार्टिङ पोइन्टबाट चाहिँ ऊ कुन चाहिँ डिरेक्सनमा वा कुन चाहिँ पोजिसनमा छ भनेर सोधेको छ। अब यसको मतलब के हो त, तपाईँले पहिला चित्र बनाउनु आउनु पर्यो। चित्र बनाउनु आएन फेल खाइन्छ है साथीहरू, त्यो ध्यान दिनुहोस्। पहिला तपाईँले चित्र बनाउनु पर्यो के त हाम्रो मेजर डिरेक्सनको केसमा। अब के छ त, के दिएको छ सुरुमा क्वेसन दिएको छ, नर्थ दिएको छ। That means अब के त स्टार्टिङ बिन्दु त यो स्टार्टिङ बिन्दुबाट ऊ नर्थ डिरेक्सनमा गयो, कति मिटर त 5 मिटर भनेको छ हो। सपोज मानिलिउँ ऊ यहाँ पुग्यो, खै त यो 5 मिटर्स भयो।
अनि फेरि के छ, अगेन 2 मिटर्स साउथ भनेको छ। अब साउथ कता, यो नर्थ भने नर्थको अपोजिट छ साउथ हो किन, साउथ भने ऊ फेरि ब्याक आयो भन्नु खोजेको हेर्नुहोस् है, ऊ फेरि ब्याक आयो, रिभर्स आयो भनेको, तर त्यसलाई के भन्छ, ऊ साउथ डिरेक्सनमा गयो। अब यहाँबाट साउथ कता हुन्छ त, तलै हुन्छ भने ऊ फर्केर आयो कति त 2 मिटर्स भनेपछि तपाईँको माइलो ऊ यहाँसम्म फर्केर आयो। अब हेर्नुहोस् त, ऊ फेरि ब्याक आयो कति त, ऊ ब्याक 2 मिटर्स आयो भने यो 2 मिटर्स ऊ हिँड्यो भनेपछि उसले लगभग ऊ यहाँ छ भनेपछि उसले कति दूरी पार गरेर भन्नुहोस् त, ऊ यहाँ र यहाँसम्मको कति हुन्छ त, यो दुई हुने कति त 3 मिटर उसले दूरी पार गरेको छ। अब यहाँबाट ऊ के गर्छ त हेर्नुहोस् त, फाइनली 4 मिटर्स इस्ट भनेको छ। अब यहाँ 2 मिटर ब्याक आइसकेपछि अब इस्ट डिरेक्सन जानु पर्यो। इस्ट भनेको कता हो त, इस्ट त यो हो कि होइन, भनेपछि ऊ कता जानु पर्यो त, यहाँ त यता जानु पर्यो, कति त 4 मिटर जानु पर्यो। 4 मिटर मानिलिउँ यो 4 मिटर। अलिकति तपाईँ ऱ्यासनल भएर चाहिँ तपाईँ चित्र बनाउनुपर्छ है, किनकि 3 मिटर छ भने 3 मिटर अलिकति लामो हुनु पऱ्यो क्या, एक्ज्याक्ट त हुनु परेन, स्केलले लिएर नाप्ने हो कि त्यो चाहिँ परेन, तर अलिकति ऱ्यासनल चाहिँ हुनु पऱ्यो। किन ऱ्यासनल हुनु पऱ्यो, म अहिले अर्को क्वेसनमा गराउँछु। यदि तपाईँले सही तरिकाले ड्र गर्न सक्नुभयो भने, चित्र बनाउन सक्नुभयो भने तपाईँले चाहिँ फेरि फेल खानुहुन्छ है, यो कुरा पनि ध्यान दिनु होला। अब यो 4 मिटर हिँड्यो, अब कहाँ त यहाँ पुग्यो। अब क्वेसनले के भन्छ साथीहरू हेर्नुहोस् त, in which position is he from the initial point भनिदिएको छ। अब अप्सन हेरौँ भने यहाँ 5 मिटर छ, 0 मिटर दिएको छ, 5 मिटर नर्थ इस्ट भनेको छ, अनि 5 मिटर के भन्छ साउथ भनेको छ। चारवटा क्वेसन दिएको छ। अब हामी निकाल्नु पर्यो उसको के त पोजिसन चाहिँ के त, यो स्टार्टिङ होइन इनिसियल भनेको त यो हो, यहाँबाट ऊ कहाँ छ त यो पोइन्ट निकाल भनेको छ कि यो पोइन्ट। अब यो त नर्थ हो, यो इस्ट हो। नर्थ र इस्टको बिचमा हामी के भन्छौँ त, नर्थ इस्ट भन्छौँ। नर्थ इस्ट कहाँ छ, यहाँ छ। सिधै हामी जान्छौँ 5मा, अप्सन नम्बर सीमा। दायाँमा अप्सन हेरेर अप्सनको आधारमा पनि हामीलाई इजी हुन्छ। अब होइन सर म सल्भ गर्छु भनेर हेर्नुभयो भने मैले तपाईँलाई के भन्छु भन्यो भने पाइथागोरस थ्योरममा चाहिँ एच पी र बी, हाइपोटेनस, पर्पेन्डिकुलर र बेसको कुरा गरेको थिएँ मैले हो। यो के हो त माइनो, अब हेर्नुहोस् है, अब यसलाई यहाँ 9 डिग्री बनाएको छ भने चाहिँ यो तपाईँको चाहिँ बेस भयो भने यो के त पर्पेन्डिकुलर भयो, यो चाहिँ के हो त हाइपोटेनस भयो। एउटा 4 को मल्टिपल अर्को 3 को मल्टिपल भयो भने अर्को के हुन्छ त, अर्को 5 को मल्टिपल हुन्छ। भने सिधै तपाईँको चाहिँ यो कति हुन्छ त 5 मिटर हुन्छ। यो डिस्टेन्स कति हुन्छ त 5 metre from starting point to कहाँ त तपाईँको चाहिँ नर्थ इस्ट हुन्छ के त 5 meters to towards north east भनेर तपाईँको चाहिँ एन्सर आयो। अब होइन सर म सल्भ गर्छु, मसँग समय इनफ छ भन्नुहुन्छ, तपाईँले के गर्नुपर्छ भन्दा तपाईँले चाहिँ एच इक्वल टु के भन्दा root under P square plus B square गर्नुहुन्छ। पी भनेको तपाईँको चाहिँ 3 को स्क्वायर छ, बी भनेको तपाईँको चाहिँ 4 को स्क्वायर छ, के हुन्छ 3 को स्क्वायर 9 हुन्छ, 4 को स्क्वायर 16 हुन्छ, 16 र 9 तपाईँको 25 हुन्छ। 25 भनेको के हो त, 25 भनेको तपाईँको चाहिँ 5 को स्क्वायर हो, स्क्वायर रुट काटिन्छ, कति भयो त 5 मिटर आउँछ। तपाईँ यसरी पनि गर्न सक्नुहुन्छ। चोइस हेर्नु त कति समय लाग्यो। त्यही भएर एक्जाम हामी के गर्छौँ त, जहाँ समय बच्छ त्यहाँ हामी समयलाई चाहिँ बचाउँछौँ साथीहरू। क्लियर छ यो सबै, यो क्वेसन क्लियर छ भनेपछि अब जब तपाईँलाई पाइथागोरस थ्योरमसँग सम्बन्धित प्रश्न आउँछ त्यो अवस्थामा तपाईँले 9 10 मा पढि पनि सक्नु भएको छ। एउटा रुख होइन, हावाको एकदम वेग एकदम ठुलो हावा लागेको थियो, रुख भाँचेर चाहिँ के त तपाईँको चाहिँ बिचरा भाँचेर चाहिँ उसले चाहिँ जमिनसँग तपाईँको चाहिँ 30 डिग्री एङ्गल वा 45 डिग्री एङ्गल बनाएर तपाईँको चाहिँ रुख भाँचेको छ। अब उसको भाँचेको भाग जमिनदेखि भाग चाहिँ सपोज 5 मिटर छ भने तपाईँको उक्त रुखको चाहिँ लम्बाइ कति थियो होला, वा जुन उसको रुखको जरादेखि उसको टुप्पो जुन भाँचेको टुप्पोसम्मको दूरी कति थियो होला भन्ने टाइपको यस्ता क्वेसनहरू गर्नुभएको छ त्यहाँ। तर त्यहाँ तपाईँले साइन कस थिटा होइन राखेर चाहिँ गर्नुभएको थियो। तर यहाँ चाहिँ त्यही कुरालाई चाहिँ अलिकति साइन कसलाई छोडेर जस्ट तपाईँले चाहिँ के त तपाईँलाई दुइटा दिन्छ, या तपाईँलाई चाहिँ हाइपोटेनस र तपाईँको चाहिँ बेस दिन सक्छ वा पर्पेन्डिकुलर दिन्छ, कुनै एउटा निकाल्न तपाईँलाई चाहिँ सजिलो हुन्छ है त। 5 मिटर त 3वटा अप्सनमा छ त भन्नुभएको छ, 3वटा अप्सनमा 5 मिटर छ। तर तपाईँलाई मैले सिधै ट्रिक मैले कसरी सिकाएँ त, पहिला हेर्नुहोस् त, अब यो व्यक्ति यहाँबाट 5 मिटर माथि गयो, नर्थतिर गयो, फेरि 2 मिटर साउथतिर भनेको ब्याक आयो, अनि त्यसपछि इस्टतर्फ 4 मिटर गयो भनेको छ, ऊ यहाँ छ। अब यो पोजिसन भनेको के हो त, यो पोजिसन भनेको नर्थ र इस्टको बिचको हो, that means north east हो। अब क्वेसनमा नर्थ इस्ट कहाँ छ, नर्थ इस्ट यहाँ छ, अरूमा इस्ट र साउथ छ, भनेपछि त हाम्रो एन्सर के हुने भयो त, ए नर्थ इस्टवाला हुने भयो, त्यही भएर चाहिँ 5 मिटर नर्थ हुने भयो भनेको चाहिँ। तर 5मा हेर्नु त यो 0 चाहिँ यो बी चाहिँ आउट हुने भयो, एसिडीमा त एउटा हुने भयो। तर 5 भन्दा पनि तपाईँलाई यो डिस्टेन्स भन्दा पनि उसको पोजिसन उसको कहाँ छ त, नर्थ इस्ट त सबभन्दा पहिला थाहा भयो नि त। भनेपछि तपाईँले अब नर्थ इस्टवाला अप्सन खोज्यो। अब तपाईँको चाहिँ यहाँ तपाईँको के त, अब यहाँ नर्थ इस्ट चाहिँ 5 छ, तपाईँको 4 अनि नर्थ इस्ट भने भए त के गर्नु त, नर्थ इस्ट नर्थ इस्ट अब 4 हो कि 5 हो, त्यसको लागि फेरि तपाईँले चाहिँ सल्भ गर्नु पर्थ्यो। तर यहाँ क्वेसनले के गर्यो, तपाईँलाई इजी गराइदियो। जस्ट तपाईँको दिमागमा कतिको क्ल्यारिटी छ यतिमा टेस्ट गरेको साथीहरू।
त्यो भएर जब तपाईँलाई थाहा छ ऊ व्यक्ति यहाँ पुगेको छ, यो ठाउँ भने के हो त? इनिसियल पोजिसनबाट यो ठाउँ के हो त भन्दा नर्थ र इस्टको बिचको नर्थ इस्ट हो। मैले सुरुमा तपाईँलाई लेखाएको छु नि, चारवटा मेजर डिरेक्सन, चारवटा चाहिँ प्राइम डिरेक्सन। अब तपाईँ त्यसको बेसमा तपाईँको चाहिँ क्वेसन सल्भ गर्ने हो कि एकदमै चतुर हुनु पऱ्यो तपाईँहरू है। पढेको कुरालाई चाहिँ दिमागमा राख्नु पऱ्यो अनि याद गर्नु पऱ्यो कुन चाहिँ कहाँ कन्सेप्ट राख्न सकिन्छ। सोझो तरिकाले गऱ्यो भने त हामी इक्जाम फेल खान्छौँ साथीहरू। त्यही भएर इक्जाममा के बुझ्नुहोस् भन्दा यदि 50वटै प्रश्न तपाईँले सल्भ गर्न लाग्नु भने तपाईँसँग समय पुग्दैन। त्यही भएर हामी कतिपय कुरामा चाहिँ सर्टकट ट्रिक लगाएर अप्सनबाट हेरेर पनि हामी के गर्नु पर्छ, टुक्क लाउने ज्योतिषी बन्ने प्रयास गर्नु पऱ्यो कि, बुझ्नुभयो नि? अब क्लियर छ? पहिला मैले के गरेँ त, एडुसफ्ट नाम राखेर आउनु भएको छ। पहिला मैले के गरेँ त, तपाईँको रामको चाहिँ उसको पोजिसन पत्ता लगाएँ क्या त, राम यहाँ छ, यो ठाउँ भनेको त इस्ट र नर्थको बिचमा छ भने that means north east हो। अब नर्थ इस्ट त हुनै पऱ्यो ऊ। अब क्वेसनमा हेर्नुहोस् नर्थ इस्ट कहाँ छ, नर्थ इस्ट त यहाँ अप्सन नम्बर सीमा छ, अरूमा छैन। भनेपछि हाम्रो अप्सन नम्बर सी बाहेक अरू हुनै सक्दैन के, बुझ्नुभयो? यसै जानुपर्छ है। क्लियर छ एडुसफ्टजी? अगाडि बढौँ, अर्को क्वेसन हेरौँ त, कसको आउँछ अर्को क्वेसन। ल हेर्नुहोस् त, रामकै कुरा आएको छ, खरिदारमा यो क्वेसन आएको छ, खरिदार 2074मा। ल यो इङ्ग्लिसमा रहेछ, केही छैन, म बुझाइदिन्छु। राम वा कति त 200 मिटर्स टुवार्ड्स इस्ट भनेको छ। ऊ इस्टतर्फ चाहिँ 200 मिटर चाहिँ ऊ हिँड्यो होइन, फ्रम his office, उसको अफिसबाट चाहिँ कति त 200 मिटर इस्टतर्फ हिँड्यो। Then turn to right भनेको छ। अब turn to right, turn to left भनेको यो कुरा बुझ्नु जरुरी छ तपाईँले, ठिक छ? त्यसको लागि म थोरै तपाईँलाई चाहिँ केही कुराहरू चाहिँ लेखाउँछु, जस्तो तपाईँले हेर्नुभयो भने, ठिक छ? यहाँ हेर्नुहोस् है त, पहिला तपाईँले केही कुरा बुझ्न जरुरी छ। जस्तो नर्थ, इस्ट, साउथ र वेस्ट छ। अब नर्थतिर फर्केको मान्छे उसको राइट ह्यान्ड साइड के हुन्छ त? इस्ट हुन्छ हो। अब यो भनेको के त इस्ट इस्टमा हुन्छ हो किन? ऊ यसरी छ, अब ऊ टर्न राइट लिएर कतापट्टि भयो त? ऊ यसरी अब उभिने भयो होइन, यहाँबाट टर्न राइट लिएको यसो, अर्थात् के त 90 डिग्री एङ्गल बनाएर गएको छ। 90 डिग्री के त? जब टर्न राइटको कुरा आउँछ, टर्न राइट भनेको के हो त? टर्न राइट भनेको चाहिँ 90 डिग्री के त क्लकवाइज भनेको साथीहरू, बुझ्नुहुन्छ? घडीको सुई घुम्ने दिशातर्फ भन्नु खोजेको। अब टर्न लेफ्ट भनेको के हुन्थ्यो त? टर्न लेफ्ट भनेको के हुन्थ्यो त? 90 डिग्री के हुन्थ्यो त? एन्टी क्लकवाइज हुन्थ्यो साथीहरू, ठिक छ? यो कुरा बुझ्नु होला। अर्को अबाउट टु टर्न भन्छ, यसो मतलब के बुझ्नु तपाईँले? अबाउट टु टर्न भनेको तपाईँको चाहिँ 180 डिग्री। अब 180 डिग्री के हो त? हेर्नुहोस् त, यहाँबाट 180 डिग्री क्लकवाइज जानुहोस् एन्टी क्लकवाइज जानुहोस्, सेम हो कुरा। यो वेस्टबाट तपाईँको इस्टमै पुग्ने हो भने के हो त भन्दा जब 180 डिग्री वा अबाउट टु टर्नको कुरा आउँछ त्यो अवस्थामा चाहे क्लकवाइज होस् चाहे एन्टी क्लकवाइज कुरा सेम नै हो, जहाँको त्यही नै हुन्छ है, एउटै हो, जहाँ गए पनि तपाईँको सेम डिरेक्सन पुगिन्छ। अनि अर्को चाहिँ कम्प्लिट टर्न वा रोटेसन हुन्छ, कम्प्लिट रोटेसन भन्छ। कम्प्लिट रोटेसन के त 360 डिग्री अर 0 डिग्री, जहाँको त्यही भन्नु खोजेको। जस्तो कम्प्लिट रोटेसन भनेको के हो त? यहाँबाट तपाईँको चाहिँ ठिक छ, यहाँबाट चाहिँ ऊ कम्प्लिट घुमेर जहाँको त्यही यहाँ, अर्थात् 360 डिग्री तपाईँको चाहिँ के त उसले चाहिँ रोटेट गर्यो भनेको, त्यो भनेको जहाँको त्यही है, इनिसियल पोजिसनमा जहाँको त्यही हुन्छ। यसलाई 0 डिग्री वा 360 डिग्री भन्न सक्छौँ। यो कुरा तपाईँले थाहा हुनु पर्यो। र सँगसँगै के थाहा हुनु पर्यो? राइट एङ्गल भन्ने थाहा हुन्छ। राइट एङ्गल, राइट एङ्गल भनेको त 90 डिग्री भनेको है, यो कुरा बुझ्नु पर्यो है। कहिले क्वेसन्स नेपाली इङ्ग्लिसमा हुँदाखेरि अलिकति तपाईँलाई चाहिँ सहज हुनसक्छ। Right angle means 9 degree. अब हेर्नुहोस् त, जब तपाईँको टर्न राइट वा टर्न लेफ्ट भन्छ that means 90 degree त घुम्नै पर्यो। अब क्लकवाइज एन्टी क्लकवाइज, अब हामी लेफ्ट टर्न लेफ्ट भने नि एन्टी क्लकवाइज, राइट भने क्लकवाइज जान्छौँ। भनेपछि अब यहाँ 90 डिग्री यदि क्वेसनले के भन्छ त भन्दा कोही मान्छे अगाडि गइरहेको छ, त्यहाँ चाहिँ ऊ चाहिँ टर्न राइट लियो वा लेफ्ट लियो वा तपाईँको चाहिँ 90 डिग्री चाहिँ त राइट ह्यान्ड साइडतिर गयो भन्ला, वा राइट एङ्गल बनाएर तपाईँको लेफ्ट टर्न गर्यो भन्ला, त्यो अवस्था तपाईँले के बुझ्नुपर्छ त 90 डिग्री एङ्गल बनाउनुपर्छ नि, बुझ्नु पऱ्यो है। यो कुरा तपाईँ दिमाग राख्नुहोस्, किनकि अहिले म क्वेसन देखाउँछु तपाईँले, त्यहाँ क्वेसन बडो विचित्र क्वेसन छ र त्यो क्वेसन एक्जाममा आउन सक्छ यो पटक है, काहीँ न काहीँ। त्यो भएर चाहिँ मैले त्यो कुरा तपाईँले राखेको छु, त्यो क्वेसनमा तपाईँ जोगिनुहुन्छ, त्यसलाई तपाईँ यो कुरा चाहिँ थाहा हुनु पऱ्यो। सबै लेख्नुभयो?
सबै लेख्नुभयो कुराहरू, यो नोट गर्नुहोस् है, यो टिचर्स नोट्स भनेर राख्नुहोस् कतै, के त टिचर नोट्स भनेर राख्नुहोस् है, टिचर्स नोट्स, किनकि यो तपाईँको चाहिँ कुराहरू आउँछन्, तपाईँले जान्नुपर्छ यो कुराहरू है। भइसक्यो है। यसो भिडियो अन गरेर थम्सअप गरिदिनु थाहा हुन्छ नि मलाई कि तपाईँले लेख्नुभयो कि भएन, त्यही भिडियो अन गर्नुहोस् भने कारण तपाईँ कपीमा सारेर बस्नु भएको छ के छ, भ्याएर बस्नु भएको छ भने म अगाडि बढ्छु, अथवा मलाई थाहा छैन, यो मजा आउँदैन के सोधिरहनुलाई, त्यही भिडियो अन गरेर पढ्नु पर्छ। तपाईँले पढ्नुहोस् न, आरामले पढ्नुहोस्, मैले तपाईँलाई हेरेर थाहा पाउँछु तपाईँले मेरो यो क्वेसन लेखेर बुझिरहनु भएको छ कि लेखिरहनु भएको छ कि भ्याउनु भयो के भन्ने थाहा हुन्छ। खै भिडियो अन गर्नु नारायणजी, महेशजी, भएन सर त आज हाम्रो फर्स्ट हो नि, तपाईँले भने नमान्ने, अटेर हुनु भएन नि। सबैले भिडियो अन गर्नुहोस् त। रमेश यादव ठिक छ है, म अगाडि बढेँ ल, यति चाहिँ गरिदिइहालेँ। अब हेर्नुहोस् त, ल हेर्नुहोस्, अब यो तपाईँको खरिदारमा प्रश्न आएको छ। यहाँ के भन्छ त, रामु वाक कति 200 मिटर्स टुवार्ड्स इस्ट भनेको छ फ्रम his office. उसको अफिसबाट के त, उसको अफिसबाट, उसको मानिलियो अफिस यहाँ छ हो, अफिसबाट के भन्छ त 200 मिटर्स टुवार्ड्स इस्ट भनेको छ। इस्ट डिरेक्सनमा गएको त 200 मिटर, मानिलियो यति बनाएँ मैले, यो 200 मिटर भयो। ऊ कहाँ पुग्यो, यहाँ पुग्यो। अब के भन्छ त, उसको अफिसबाट then turn to right भनेको, turn to right and go ahead 200 meter। अब टर्न टु राइट भनेपछि के बुझ्नु पर्यो त, 90 डिग्री क्लकवाइज बुझ्नुभयो। अब यहाँबाट 90 डिग्री क्लकवाइज भनेको के हो त भन्दा यहाँबाट तपाईँको त तल जानु पऱ्यो नि त, यहाँ के त 90 डिग्री एङ्गलबाट जानु पऱ्यो हो किन, 90 डिग्री क्लकवाइज भने अब क्लकवाइज भनेको त यो यतापट्टि इस्ट डिरेक्सनमा गयो भने इस्टबाट राइट टर्न लियो भने कहाँ पुग्छ त, साउथमा पुग्छ भनेर पहिले सुरुमा लेखाएको छु। भनेपछि के त ऊ साउथ भनेको के त यो तलपट्टि हो नि साउथ भनेको। भनेपछि ऊ अब यहाँ 90 डिग्री एङ्गलबाट तलतिर गइरहेको छ। अनि कति मिटर हिँडेको छ त, turn to right and go ahead 200 meters, that means यता पनि 200 मिटर्स ऊ हिँडिरहेको छ। Then he again turn to right and walk कति त 200 मिटर, फेरि ऊ टर्न राइट लियो भनेपछि that means 9 degree clock बनायो। अब यो यतातिर हिँड्दाखेरि यसो राइट कता हुन्छ, राइट यतापट्टि हुन्छ भनेपछि यतापट्टि आयो, अनि त फेरि 200 मिटर्स हिँड्यो। अब यहाँ हेर्नुहोस् है साथीहरू, यदि तपाईँले 200 मिटर ऊ यहाँ पुग्यो भन्नु भने के हुन्छ, बर्बाद हुन्छ। पहिले चाहिँ मान्छे 200 मिटर चाहिँ यति, अनि अहिले चाहिँ यति भन्नु मिल्छ, मिल्दैन। त्यहाँ चाहिँ यस्तो खाले क्वेसन के अरे यस्तो खाले चाहिँ चित्र बनाउनु मिलेन, त्यही भएर रेसनल भएर तपाईँले चाहिँ क्वेसन बनाउनुपर्छ भन्नु खोजेको कारण त्यो हो है। सो अब के गर्नुपर्छ भन्दा तपाईँको जति छ अलिक रेसनल भएर क्वेसन बनाउनु, एन्सर के अरे चित्र बनाउनु पऱ्यो। यो 200 मिटर हिँडेको छ भने चाहिँ that means यो पनि लगभग यहीँ हिँड्यो कि यहीँसम्म पुग्यो, किनकि 200 मिटर सेम सेम हुनु पऱ्यो होइन त। अब के भनेको छ भन्दा होइन, walk 200 meter in which direction is he from office now, उसको अफिसबाट ऊ कुन चाहिँ डिरेक्सनमा छ भनेर सोधिरहेको छ। सोध्नु चाहिँ यहाँ तपाईँको चाहिँ यहाँ पुरै डिस्टेन्स दिइरहेको छ, तर सोधेको छ डिरेक्सन सोधेको छ। हेर्नुहोस् त, अब उसको अफिस त यो अफिस त यो, अब अफिसबाट ऊ यहाँ भनेको यो कुन चाहिँ डिरेक्सन हो त, यो साउथ हो नि त होइन, किनकि तलपट्टि साउथ हुन्छ। अब धेरैले के भन्छ, ऊ त तपाईँको चाहिँ यहाँ वेस्टतर्फ गइरहेको छ भनेपछि यहाँ वेस्ट भनेर हानिदिनुहुन्छ तपाईँले धेरैले, यो चाहिँ गलत हो है साथीहरू, वेस्ट चाहिँ होइन, यसको एन्सर के हो त साउथ। अब त्यो कसैले अब यो 200 मिटरलाई यहाँ पुऱ्याउनु भयो के हुन्थ्यो त, यहाँ पुऱ्याएको के हुन्थ्यो त, इनिसियल पोजिसनबाट फेरि यो त के हुन्छ साउथ वेस्ट हुन्थ्यो, त्यही भएर साउथ वेस्ट कता कता गयो, ए नर्थ वेस्ट दिएको छ, साउथ वेस्ट पनि राखिन सक्छ। त्यही भएर क्वेसन्सको अकर्डिङ तपाईँले चित्र पनि बनाउन जान्नुपर्छ। चित्र बनाउन जान्नुभयो भने तपाईँले मान्नुहोस् तपाईँले जारी खानुभयो है। हामी यसरी नै पढ्नुपर्छ, यसरी नै क्वेसन बनाउनुपर्छ। यहाँसम्म क्लियर छ? क्लियर छ है। अब क्वेसन कस्तो पनि क्वेसन आउँछ हेरौँ त, अर्को क्वेसन आउँ त। जस्तै यो क्वेसन आएको छ, सीमातर्फ आएको छ, ल हेर्नुहोस् है त। Y is in the east of X भनेको एक्सको चाहिँ इस्टमा को छ त, वाइ छ। यहाँ नेपालीमा पढ्न सक्नु तपाईँले, या वाइ एक्सको पूर्वमा छ जुन जेडको चाहिँ उत्तरमा छ भनेको छ। यसको मतलब के हो मलाई भन्नुहोस् त तपाईँले, यति लाइनले के भनेको बुझ्नु होला। यो नबुझ्नेले इङ्ग्लिस राम्रो भएकोले इङ्ग्लिस हेर्नुहोस् अनि मलाई कमेन्ट गर्नुहोस् कि यसको मतलब के हो, के बुझ्नुभयो। Y is in the east of X which is in the north of Z भन्छ चाहिँ जेडको नर्थमा चाहिँ एक्स हुन्छ कि वाइ हुन्छ, कमेन्ट गर्नुहोस् त मलाई। एक्स र वाइ मध्ये को हुन्छ? जेडको नर्थमा चाहिँ एक्स र वाइ मध्ये को हुन्छ, कमेन्ट गर्नुहोस् त मलाई। थाहा हुन्छ नि यहाँ तपाईँ कतिको पढ्नु भएको छ। अरे वाह, वाइ पनि एन्सर, एक्स पनि एन्सर। मैले एउटा सोधिरहेको छु, दुइटै हुन्छ र? हुँदैन, गलत। तपाईँहरू फ्रेस को को हुन्छ हात रेज गर्नुहोस् त। नयाँ फर्स्ट टाइम यो टपिक पढ्दै हुनुहुन्छ, पढ्ने साथीहरू तपाईँ हुनुहुन्छ एकजना, ओके। म डिकेजी, ओके। अरू सबै नयाँ हो। म एकदमै जिरोबाट त लिएको छु। तपाईँलाई केही पनि आँखा आउँदैन, तपाईँ कहीँ पढ्नु भएको छ भने सब इरेज गरिदिनुहोस्, किनकि यहाँ मेरो तरिकाले तपाईँले पढ्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, ल ठिक छ, ओके। यहाँ हेर्नुहोस् है त, Y is in the east of X भनेको छ, which भनेको यो व्हिचको मतलब के हो? व्हिचले एक्सलाई भनेको कि वाइलाई भनेको, यो तपाईँले बुझ्नु जरुरी छ। यहीँ कुरा चिप्लिन्छ, बुझ्नुभयो? Which is in the north of Z भनेको छ, जो चाहिँ के त जेडको नर्थ डिरेक्सनमा छ भन्न खोजेको। नेपालीमा पढ्नुभयो भने वाइ एक्सको पूर्वमा छ, जुन भनिदिएको जुन चाहिँ तपाईँको जेडको चाहिँ तपाईँको उत्तरमा छ भनेको छ, वा त्यसलाई जो भन्नुहोस् होइन, जो चाहिँ के छ तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ न जेडको चाहिँ उत्तरमा छ भने चाहिँ जेडको उत्तरमा हामी कसलाई भन्नुपर्छ? क्वेसन सबभन्दा इम्पोर्टेन्ट यो हो। अब तपाईँले के भन्नुभयो त भन्दा वाइ के त इस्ट अफ एक्स, एक्सको चाहिँ के त इस्टमा छ भने चाहिँ एक्स यहाँ भयो, एक्सको इस्टमा को भयो त तपाईँको चाहिँ वाइ भयो। अनि which is in the north of Z भनेपछि तपाईँले जेड चाहिँ यहाँ आउनुभयो तपाईँले, यो गलत, यो होइन। धेरैले यही गर्नुभएको छ, किताब पनि यही छ, धेरै किताबमा यही छ क्वेसन्सको एन्सर, यो चाहिँ होइन है। जहिले पनि के बुझ्नुहोस् भन्दा यदि यहाँ फुल स्टप नभइकन तपाईँको चाहिँ होइन कुनै पनि व्यक्तिको अगाडि सामने चाहिँ which हुज दिन्छ भने त्यसको मतलब त्यो व्यक्तिलाई भन्न खोजेको, यसलाई होइन, जो नजिक छ त्यसलाई भन्न खोजेको। दिमागमा यो राख्नुहोस् तपाईँले। भनेपछि त which भनेको त X, X is in the north of Z भनेको। यदि यहाँ एन दिया भए र भने भए बल्ल तपाईँको चाहिँ वाइ हुन्थ्यो। तर एउटा सानो शब्दले तपाईँको चाहिँ पुरै क्वेसनलाई चेन्ज गर्छ साथीहरू, यसलाई राम्रोसँग तपाईँले हेर्नु पर्यो। भनेपछि के त यो हुने भएन, के हुने भयो त भन्दा एक्सको तपाईँको चाहिँ के त इस्टमा चाहिँ वाइ छ, ठिक छ, एक्सको इस्टमा चाहिँ वाइ छ र which is in the north of Z भन्छ, भनेपछि जेड त यहाँ आउनु पर्यो, बल्ल जेडको नर्थमा को हुन्छ त एक्स हुन्छ, हो कि भनेपछि के त जेड नर्थ भनेको माथि हो नि त, थाहा छ तपाईँलाई यो त नर्थ इस्ट साउथ र वेस्ट भनेको के त भन्दा नर्थ हुनुलाई के त जेडको नर्थ हुनुलाई के त जेडको माथि के हुनु पर्यो एक्स हुनु पर्यो। अब के भन्छ भने if P is in the south of Z भनेको छ, यदि पी चाहिँ जेडको चाहिँ के त साउथमा छ भनेको छ भनेपछि तलपट्टि हुनु पऱ्यो परेन, साउथमा तलपट्टि हुन्छ भनेपछि पी यहाँ छ भने अब भन्छ then in which direction of Y is P. अब वाइको चाहिँ कुन चाहिँ डिरेक्सनमा चाहिँ पी छ भनेर सोधेको छ। ल कमेन्ट गर्नुहोस् त एन्सर के हुनसक्छ होला, वाइको कुन चाहिँ डिरेक्सनमा पी छ, के गर्ने होला? ल कमेन्ट गर्नुहोस् त एन्सर के होला? North east. प्रभु क्वेसनले के भन्छ भन्दा वाइको कुन दिशामा पी छ भनेको छ, भनेपछि हामी हेर्नु पर्यो कहाँ, यो हेर्ने हो कि यो हेर्ने हो? वाइलाई हेर्ने हो नि त। वाइको अरे साउथ कसरी भयो अरे महेशजी? अब वाइबाट हेर्नु पर्यो के गर्नु पर्यो त भनेपछि वाइमा हामीले के त दिशा कोर्नु पर्यो। अब यो वाइको यो पोइन्टबाट हेर्नु पर्यो, कसलाई त पीलाई हेर्नु पर्यो। अब वाइको तलपट्टि के त साउथ हुन्छ, यतापट्टि को हुन्छ त वेस्ट हुन्छ, यतापट्टि इस्ट हुन्छ, यतापट्टि नर्थ हुन्छ। भनेपछि वाइबाट पी कुन चाहिँ दिशामा छ? साउथ र वेस्टको बिचमा छ। भने साउथ र वेस्टको बिचलाई के भन्छ हामी? साउथ वेस्ट भन्छौँ साथीहरू। कहाँ छ साउथ वेस्ट अप्सन छ यहाँ? साउथ वेस्ट छैन, त्यसैले हाम्रो के त नन अफ this answer हुन्छ। बुझ्नुभयो? यसरी तपाईँले क्वेसनलाई एनालाइज गर्नुपर्छ। बुझ्यो कि फेरि भनिदिउँ? कमेन्ट गर्नुहोस् त, क्लियर छ? क्लियर छ है, एकदम ध्यान दिनुहोस् है। हामीले कहाँबाट हेर्नु पर्छ भन्दा तपाईँको चाहिँ वाइको कुन दिशामा छ भनेपछि which direction of Y, is P चाहिँ वाइको कुन चाहिँ डिरेक्सनमा पी छ भने चाहिँ हामी वाइमा बसेर हेर्नु पर्यो पीलाई के। तपाईँले पीमा बसेर चाहिँ वाइलाई हेर्नु भएन, पीलाई पीमा बसेर हेर्नु भयो भने त के त के हुन्छ त्यो अवस्थामा तपाईँको चाहिँ, त्यो अवस्थामा तपाईँको चाहिँ नर्थ इस्ट हुन्छ, जुन अघि एकजना सरले एन्सर दिनुभएको थियो, नर्थ इस्ट छैन त पनि भनेपछि हुनुपर्ने नर्थ साउथ साउथ इस्ट र नन अफ this, none of this पनि जे पनि हुनसक्छ। जहिले पनि नन अफ this छ त्यसमा एकदम राम्रो छ, तपाईँले हेर्नु होला क्वेसनले झुकाउनु खोजिरहेको हुन्छ तपाईँलाई है। यस सर क्लियर छ भन्नुभएको छ सुषमा चाहिँ। ल ओके अगाडि बढौँ, अगाडि बढाएँ है त। ल अब यहाँको क्वेसन आयो, ल हेर्नुहोस् त यहाँ। अब तपाईँलाई इक्जाममा 45 डिग्री, 9 डिग्री, 135 डिग्री मात्र आउँदैन, यहाँ 100 डिग्री आएको छ हेर्नु त। अब तपाईँ नझुकिनुहोस्, केही गाह्रो छैन। पढ्नुहोस् यहाँ, I am facing east भनेको छ, I turn 100 degree in the clockwise direction and then 145 degree anti clockwise direction भनेको छ। Which direction am I facing now भनेर दिएको छ। हेर्नु है त, म पूर्वतर्फ फर्किरहेको छु, म घडीको दिशामा चाहिँ कति त 100 डिग्री चाहिँ र त्यसपछि 145 डिग्री चाहिँ घडीको विपरीत दिशातर्फ घुम्दछु भनेको छ। भने म अहिले कुन दिशातर्फ फर्किरहेको छु रे कुरा आयो, जुन मैले अगाडि सुरुमा कन्सेप्ट लेखाइसकेको छु तपाईँलाई। के त अब के गर्नु पर्छ, तपाईँले दुईवटा तरिकाले गर्नु सक्नुहुन्छ। एउटा तरिका के त, I am facing east भने चाहिँ म इस्ट डिरेक्सनमा छु, हो इस्ट डिरेक्सनमा छु। यहाँ के भनेको छ भन्दा I turn 100 degree. अब 100 डिग्री कति हुन्छ त, यो त 90 डिग्री हुन्छ साथीहरू, हो यो त 90 डिग्री हो थाहा छ, यति 90 डिग्री तपाईँलाई थाहा छ। अब 100 डिग्री कति निकाल्ने, यति यहाँसम्म पुग्यो, यहाँ पुगेर निकाल्ने, यसरी गर्न सक्यो एउटा। अब यहाँबाट के हुन्छ त, यदि 100 डिग्री भन्छ, अब यो 100 डिग्रीबाट के हुन्छ त भन्दा 145 डिग्री के त फेरि एन्टी क्लकवाइज भनेको छ भने चाहिँ उल्टो फेरि घुम्नु पऱ्यो भने चाहिँ के त फेरि उल्टो, यदि 100 भयो फेरि 45 कहाँ भयो त, यसको बिचमा हुने भयो, जुन चाहिँ के हो त नर्थ इस्ट हो कि होइन, नर्थ इस्ट भयो भने चाहिँ अब म अहिले कुन दिशातर्फ फर्किरहेको छु भने के हो त एन्सर, नर्थ इस्ट भयो। एउटा तरिका यो, ठिक छ, सिधै तपाईँको एन्सर आयो। अर्को तरिका के हुन्छ त, नेक्स्ट मेथड के हुन्छ त भन्दा तपाईँको चाहिँ पहिला के गर्नुपर्छ भन्दा जति पनि टर्न राइट र टर्न लेफ्टको कुरा छ, क्लकवाइज एन्टी क्लकवाइजको कुरा छ, त्यसलाई अलग अलग लेख्नुहोस्। क्लकवाइजलाई एकतिर, एन्टी क्लकवाइजलाई एकतिर राख्ने। जस्तै यहाँ हेर्नु भने CW clockwise, clockwise direction कति त, कति छ, 100 डिग्री होइन त। 100 डिग्री चाहिँ तपाईँको चाहिँ क्लकवाइज छ, एन्टी क्लकवाइज के छ तपाईँको चाहिँ 145 डिग्री छ हो। दुईवटाको डिफ्रेन्स के हुन्छ त, एन्टी क्लकवाइज धेरै छ, that means anti clockwise हुने भयो, कति हुने भयो त 45 डिग्री। अब यो एन्टी क्लकवाइज 45 डिग्रीलाई के गर्नुपर्छ तपाईँको इनिसियल पोजिसन के छ त, I'm facing east भनेको छ। अब इस्टबाट तपाईँ के गर्नुपर्छ त भन्दा एन्टी क्लकवाइजलाई 45 डिग्री जानु पऱ्यो। अब इस्टबाट तपाईँको चाहिँ क्लकवाइज भने तपाईँ साउथमा पुग्नुहुन्थ्यो, अब एन्टी क्लकवाइज कहाँ पुगिन्छ त, नर्थमा पुगिन्छ। कति त 45 डिग्री छ। 45 डिग्री भनेको के त, यो 9 डिग्री हो भने यसको आधी हो कि भनेपछि ऊ कहाँ पुग्यो त, यहाँबाट तपाईँको चाहिँ 45 डिग्री चाहिँ एन्टी क्लकवाइज जानु पऱ्यो, 45 डिग्री एन्टी क्लकवाइज जानु पऱ्यो। अब कहाँ पुग्यो त, नर्थ र इस्टको बिचमा जान्छ, कहाँ त नर्थ इस्टमा पुग्यो। यसरी तपाईँले गर्न सक्नुहुन्छ। धेरै क्वेसन तपाईँको नासु खरिदारमा यही क्वेसन आएको छ, अनि पछि तपाईँले दिन्छु प्र्याक्टिसको लागि, थुप्रै क्वेसन छन् त्यहाँ, दुई तिनवटा दिइरहेको हुन्छ। 135 डिग्री भनेको छ, 270 डिग्री क्लकवाइज एन्टी क्लकवाइज भनेको छ। अब तपाईँ कन्फ्युज हुनुहुन्छ, तर त्यहाँ हामी के गर्छौँ त, पहिला क्लकवाइजलाई एकतिर लेख्छौँ, एन्टी क्लकवाइजलाई एकतिर लेख्छौँ, अनि दुइटामा डिफ्रेन्स के छ त, जुन दिएछ त्यही चाहिँ हामी इनिसियल पोजिसनबाट हामी त्यो डिरेक्सनमा जान्छौँ। इक्जाममा यो ट्रिक चाहिँ तपाईँलाई चाहिँ इजी हुन्छ है साथीहरू, कुरा बुझिन्छ? ल फेसमा साथीहरू, यदि तपाईँलाई यो सेसन मन परिरहेको छ भने कृपया आफ्नो साथीहरूमा पनि सेयर गर्नुहोला है। ल ल हजुरले कमेन्ट गर्नु सक्छ फेसबुकमा हुन्छ साथीहरू। अहिलेसम्म तपाईँलाई क्लियर भइरहेको छ सबै कुराहरू? ल भक्तजी नमस्ते, स्वागत छ यहाँलाई। चन्द्रिकाजी बेस्ट लाग्यो भन्दै हुनुहुन्छ। ल सबैजनालाई क्लियर छ है। ल यो अर्को कन्सेप्ट भयो है, मैले फरक फरक टाइपको गराएको छु तपाईँलाई। एउटा मैले पाइथागोरसवाला गराएँ, अर्को डिरेक्सनवाला गराएँ। अब जान्छौँ हामी अर्को कन्सेप्टमा। ल हेर्नु त, अफिसर लोकल लेभलमा सोधेको छ प्रश्न 76मा के छ हेर्नुहोस् त। A man is facing west, एउटा मान्छे कतापट्टि फेस गरिरहेको छ त? पश्चिमतर्फ, वेस्टतर्फ फेस गरिरहेको छ। He turns 45 degree clockwise भनेको छ। हेर्नुहोस् है, 45 डिग्री क्लकवाइज भनेको छ। एन्ड then के त another 180 degree in same direction भनेको छ, भनेको फेरि 180 डिग्री क्लकवाइज भनेको छ। And then 207 degree anti clockwise भनेको छ। Which direction is he facing now रे? यस्तो प्रश्नहरू आइरहेछन्, त्यही भएर यस्तो क्वेसन तपाईँले गर्नु पर्यो। अब के गर्नु पर्यो मैले के भन्छ त ट्रिक, एउटा तपाईँले डिरेक्सन बनाएर यहीँ तपाईँको चाहिँ घुमाएर बस्नुहोस्। इक्जाममा घुम्ने क्रममा तपाईँ पनि घुम्न सक्नुहुन्छ। हेर्नुहोस्, समय बितेको थाहै पाउनुहुन्न। अर्को इजी ट्रिक के हुन्छ भन्दा पहिला क्लकवाइज क्लकवाइज एकतिर, एन्टी क्लकवाइज एन्टी क्लकवाइज एकतिर। क्लकवाइज के छ त? 45 degree clockwise, that means 45 degree clockwise, 45 degree clockwise. अर्को त एन्ड the 180, another 180 degree in the same direction भनेको 180 डिग्री पनि के हो त तपाईँको चाहिँ क्लकवाइजै भयो। भने कति भयो त? 80, 90, 100, 225 भयो। 225 डिग्री के हो त? क्लकवाइज भयो। अब एन्टी क्लकवाइज भनेको छ 270 डिग्री के त एन्टी क्लकवाइज जान्छ। 270 डिग्री के त तपाईँको चाहिँ एन्टी क्लकवाइज भनेको छ, हो कि? अब 225 र 270 ठुलो के हो त? फोर त एन्टी क्लकवाइज हो। That means हाम्रो एन्सर के आउँछ त? एन्टी क्लकवाइजमा आउने भयो। अब कति हुन्छ त फरक? 270 र 225 फरक कति हुन्छ त? 45 डिग्री हुन्छ। That means त 45 डिग्री के गर्नु पर्यो त? 45 डिग्री एन्टी क्लकवाइज जानु पर्यो। कहाँबाट त? उसको इनिसियल पोजिसनबाट। उसको इनिसियल पोजिसन के छ त? वेस्ट छ। अब यो वेस्टबाट हेर्नुहोस् त, यो वेस्ट हो, यो इस्ट हो, यो तपाईँको नर्थ भयो, यो इस्ट, यो साउथ भयो। और वेस्टबाट हामी राइट टर्न लियौँ भने हामी नर्थतिर जान्छौँ। जानुपर्ने कहाँ छ हामीलाई? एन्टी क्लकवाइज जानुपर्छ। अब एन्टी क्लकवाइज जाँदाखेरि तपाईँको नर्थ वेस्ट हुन्छ त प्रभु? नर्थ वेस्टको पनि आइसकेको छ। हेर्नु त, तपाईँ अझै क्लियर भइरहनु भएको छैन। अब एन्टी क्लकवाइज भने कता हो त? साउथतिर जानु पर्यो नि त, किनकि ऊ वेस्टतर्फ फैलिरहेको छ भने उसको राइट साइड के हुन्छ? यो हुन्छ, लेफ्ट साइड यो हुन्छ। हामी एन्टी क्लकवाइज जानु पर्यो भने कता जानु पर्यो त? लेफ्ट ह्यान्ड साइडतिर जानु। कति त भन्दा 48 डिग्री भनेको यो दुईटाको बिचमा ऊ यहाँ आउनु पर्यो। अब यहाँ भनेको के हो त? साउथ र वेस्टको बिचमा भनेको त हामी साउथ वेस्ट भन्छौँ। साउथ वेस्ट कहाँ छ? अप्सन नम्बर डीमा छ। राजकुमार चाहिँ के छ? कहाँ झुक्यौँ हामी? कुनै कन्फ्युजन छ? धेरै त भएको छैन नि, भर्खर त बल्ल कति भयो? 7:15 त भएको छ। क्लियर छ है? अब क्लियर भयो, बुझ्नुभयो कहाँ गल्ती गर्नुभयो? तपाईँले झुक्किने नि के हो त भन्दा राइट कता लेफ्ट कता यसमा झुक्किनु। तर स्टार्टिङमा मैले सबै लेखाइसकेको छु तपाईँहरूलाई, मलाई थाहा छ तपाईँले गल्ती कहाँ गर्नुहुन्छ है, अनुभव छ मसँग। कति त मभन्दा ब्रिलियन्ट पनि हुनुहुन्छ थाहा छ मलाई, तर फेरि पनि तपाईँहरूसँग भएको अनुभव, अहिलेसम्मको जुन अनुभवले कहाँ तपाईँले गल्ती गर्नुहुन्छ मलाई थाहा हुन्छ है। त्यही यो कुरालाई तपाईँले एकदमै, मैले जति पनि कुरा पहिला तपाईँलाई मैले पहिल्यै लेखाइसकेको छु त्यो तपाईँको कपीमा हुनु पर्यो। यो टपिकको कुनै पनि क्वेसन सल्भ गर्नुभन्दा अगाडि त्यो पहिला प्रिलिमिनरी जुन जति पनि छन् कुराहरू तपाईँलाई थाहा हुनु पर्यो है। प्रि कन्डिसन छ नि जति पनि, टर्न राइट भने के हो, लेफ्ट भने के हो, कुनै पनि पोजिसनमा टर्न राइट कता पुगिन्छ, सबै तपाईँको एकदम इमेजिनेसन गर्न सक्ने हुनुपर्यो तपाईँहरू है। अनि बल्ल सहज हुन्छ साथीहरू। नेक्स्ट क्वेसनमा जाउँ अगाडि। ल ल हेर्नुहोस् त, खरिदारमा आएको छ प्रश्न, यसरी प्रश्न आउँदो रहेछ। यदि south east becomes west north भनेको छ, नर्थ इस्ट बिकम्स तपाईँको चाहिँ वेस्ट भनेको छ, and so on, what will west becomes? के भने होला यो? यदि साउथ इस्टलाई हामीले नर्थ एजुम गऱ्यौँ भने र नर्थ इस्टलाई हामी वेस्ट एजुम गऱ्यौँ, यसै गरी हामी चाहिँ नाम चेन्ज गर्दै गयौँ भने अब भन्नुहोस् कि वेस्ट के हुन्छ? अर्थात् यसको मतलब के हो त भन्दाखेरि चाहिँ यो नर्थ हो, यो इस्ट हो, यो साउथ हो, यो तपाईँको वेस्ट हो, ठिक छ। अर्को पनि म भनिदिन्छु डिरेक्सन यसको के त, यो नर्थ इस्ट भयो, यो तपाईँको चाहिँ साउथ इस्ट भयो, यो तपाईँको साउथ वेस्ट भयो र यो तपाईँको चाहिँ नर्थ वेस्ट भयो। अब क्वेसन के भन्छ भन्दा साउथ इस्ट बिकम्स नर्थ भनेको छ। नर्थ चाहिँ के हो त? नर्थ त यो हो। अब के भन्छ भन्दा साउथ इस्ट कहाँ छ? साउथ इस्ट त यो हो। अब साउथ इस्टलाई हामीले यदि नर्थ बनायौँ भने यो नर्थ भयो। अब रातो पेनले लेखेको के हो त? अब नयाँ डिरेक्सन भयो, यसलाई हामी यसरी घुमायौँ क्या अब, बुझ्नुभयो नि? नर्थ चाहिँ यो भयो। अब अनि के भन्छ त? नर्थ इस्ट बिकम्स वेस्ट भन्छ। नर्थ इस्ट भनेको यो हो, नर्थ इस्ट बिकम्स वेस्ट भनेको छ। यसै गरी एन्ड सो भनेको यसै गरी नै हामी यदि नाम चेन्ज गर्दै गर्दै गयौँ भने भन्नुहोस् त what will west becomes भन्छ। यो वेस्ट चाहिँ अब के हुन्छ होला नि सोधेको साथीहरू, सबैले ट्राई गरेर एन्सर दिनुहोस् त मलाई ल फटाफट, म हेर्छु तपाईँको कमेन्ट। फेसबुकमा साथीहरू तपाईँ पनि कमेन्ट गर्नुहोस्, जो साथीहरू जुममा हुनुहुन्छ तपाईँहरू पनि कमेन्ट गर्नुहोस्, सबैले सबैको एन्सर चाहियो मलाई। अनि तपाईँहरू भिडियो अन गर्नुहोस्, भिडियो पनि अन गर्नु भएको छैन, यस्तो नि हुन्छ। तपाईँहरू साह्रै अटेर हुनुभयो त, अटेर हुनु भएन नि। तपाईँको र मेरो त नङ र मासुको सम्बन्ध हुनु पऱ्यो नि साथीहरू, होइन र? साउथ इस्ट, ओके, फटाफट ल फटाफट सबैले कमेन्ट गर्नु त साथीहरू, म हेर्दैछु। साउथ इस्ट, भुवनजीको साउथ इस्ट आयो, ओके, नर्थ इस्ट पनि आयो। एउटै एन्सर त मैले कहिले एक्स्ट्रा गर्न सक्ने भएन होइन त। ल हेर्नुहोस् है त, ल अब मलाई भन्नुहोस् त, यो नर्थ थियो, यो इस्ट थियो, यो साउथ थियो, यो वेस्ट थियो होइन त। इस्ट र नर्थको बिचमा कति डिग्री थियो त? 9 डिग्री थियो। इस्ट र साउथको बिचमा 9 डिग्री थियो होइन र? साउथ र वेस्टको बिचमा 9 डिग्री थियो र वेस्ट र साउथको बिचमा 9 डिग्री थियो। अब मलाई भन्नुहोस् त, यो नर्थबाट तपाईँको चाहिँ एन्टी क्लकवाइज गयो भने कहाँ पुगिन्छ त? वेस्टमा पुगिन्छ। यहाँ नर्थबाट हामी एन्टी क्लकवाइज गयौँ भने वेस्टमा पुगिन्थ्यो, क्लकवाइज गयौँ भने हामी इस्टमा पुगिन्थ्यो। नर्थबाट राइट टर्न लियौँ भने हामी इस्टमा पुगिन्छ, मैले सुरुमै भनेको छु तपाईँलाई। भनेपछि अब नर्थबाट राइट टर्न लिने कता? यता आउनु हो, कति त? 9 डिग्री। 9 डिग्री आउनु के त? यो तपाईँको इस्ट हुन्छ। अब फेरि इस्टबाट 9 डिग्री आउनु कहाँ हो त? यो 45, यो 45 कति त? यो के हुने भयो तपाईँको चाहिँ? यो साउथ हुने भयो, यो साउथ हुने भयो, यो तपाईँको चाहिँ इस्ट हुने भयो। अब इस्ट र साउथको बिचमा के छ त? वेस्ट छ भन्छ। अब यो वेस्ट पहिलाको वेस्ट हो, अब अहिलेको नयाँ नाम त तपाईँको यो इस्ट भयो, यो साउथ भन्छ नि। साउथ र इस्टको बिचलाई हामी के भन्छौँ त? यसलाई हामी भन्छौँ साउथ इस्ट भन्छौँ। अनि नर्थ इस्ट कहाँबाट आयो अरे? भएन है। अझै क्ल्यारिटी आएको छ, अझै कन्सन्ट्रेसन भएको छैन तपाईँको, निन्द्रै हुनुहुन्छ तपाईँहरू। अब क्लियर भयो? जो साथीले नर्थ इस्ट भन्नुभएको छ, किनकि नर्थ यो हो, इस्ट यो बिचको साउथ पो तपाईँको चाहिँ नर्थ इस्ट हुन्छ त। यहाँ सोधेको छ वेस्टलाई सोधेको छ भनेपछि वेस्ट त यहाँ छ त, भनेपछि नर्थबाट तपाईँको चाहिँ 45 48 डिग्री यहाँ बल्ल इस्ट पुग्नु भयो। हामीले यो चाहिएको छ भनेपछि इस्ट र साउथको बिचको त हामी साउथ इस्ट भन्छौँ। क्वेसन राम्रोसँग बुझ्नु पऱ्यो है साथीहरू, ठिक छ, क्लियर भयो? ल अब इक्जाममा यस टाइपको अर्को प्रश्न नै आउँछ, कसरी यसरी आउन सक्छ, जुन अफिसरमा सोधेको छ। हेर्नुहोस् त, अफिसरमा सोधेको छ, के सोधेको छ त? Find out the alternative which replace the question mark भनेको छ। यहाँ दिएको छ के त? साउथ दिएको छ, सेमिकोलन दिएको छ, नर्थ वेस्ट भनेको छ। Is to के साउथ is to north भनेको छ, अनि same way west is to what भनेर दिएको छ। के गर्ने होला? यो एनालोजीमा सोधेको प्रश्न हो, तर के हो त? डिरेक्सन डिस्टेन्ससँग सम्बन्धित हो। अब के छ भन्दा यदि साउथ र के छ त, साउथ र के छ त नर्थ वेस्टको जुन सम्बन्ध छ, रिलेसन छ, त्यही रिलेसन तपाईँले कहाँ बिल्डअप गर्नुपर्छ भन्दा वेस्ट र यो क्वेसन मार्कमा तपाईँले यही सेम रिलेसन तपाईँले बिल्डअप गर्नु पर्यो। बुझ्नुहुन्छ? जुन साउथ र नर्थ वेस्टमा जुन रिलेसन छ, अर्थात् यहाँ यो दुईटामा कति डिग्रीको छ, कति डिग्री छ, त्यति डिग्री तपाईँले चाहिँ वेस्टबाट जोडेर हेर्नु पर्यो, कनेक्ट गरेर हेर्नु पर्यो। वा तपाईँको चाहिँ अब अर्को तरिका पनि छ। भनेपछि अब हेर्नुहोस् त के गर्नु पर्छ भन्दा पहिले तपाईँले चित्र बनाउनु पर्यो। चित्र के बनाउनु पर्छ भन्दा नर्थ इस्ट साउथ र वेस्ट छ। यो नर्थ इस्ट हुन्छ, यो साउथ इस्ट हुन्छ, यो साउथ वेस्ट हुन्छ र यो के हुन्छ त नर्थ वेस्ट हुन्छ, होइन त? अब हेर्नुभयो भने अब हजुरले यहाँ हेर्नुभयो के छ भन्दा साउथ र नर्थ वेस्टको सम्बन्ध छ। साउथ र नर्थ वेस्टको, साउथ नर्थ भनेको यो हो। अब यसको सम्बन्ध कति छ भन्नु त, यहाँबाट नर्थ वेस्ट पुग्नु पर्ने कति जानुपर्छ? साउथ इस्ट टु नर्थ जान्छ। यहाँबाट हेर्नु त 45 45 45 होइन त, हो कि होइन? 45 45 45 कति भयो त? 135 डिग्री। भनेपछि साउथ र नर्थ वेस्टको सम्बन्ध के छ त? 135 डिग्री छ। भनेपछि अब यहाँ वेस्ट is to what छ भनेपछि के भन्दा तपाईँ अब के गर्नुपर्छ भन्दा तपाईँ यो वेस्टबाट तपाईँ के गर्नुपर्छ, यो वेस्टबाट तपाईँ 135 डिग्री जानु मुभ हुनु परेपछि 45 45 45 कहाँ पुग्नुहुन्छ तपाईँ? नर्थ इस्टमा पुग्नुहुन्छ तपाईँ। भनेपछि वेस्टको सम्बन्ध केसँग आउँदो रहेछ त? नर्थ इस्टसँग आउँदो रहेछ। यो अहिलेको एन्सर थियो कि अहिलेको एन्सर थियो साउथ इस्ट? फेरि कुरा बुझिन्छ सुषमा चाहिँ ठिक छ। बाँकी साथीहरू कुरा बुझ्नुहुन्छ हजुरहरूले? धेरै भएको छैन नि। ल 7:30 हुन लाग्यो, म क्लास यहीँ स्टप गरौँ। अझै दुईवटा कन्सेप्ट बाँकी छ है। अब यहाँ थुप्रै क्वेसनहरू छन्, तपाईँले गर्न सक्नुहुन्छ। जस्तै यहाँ अर्को क्वेसन छ, हेर्नु त। ल यो क्वेसन मिलाउँ, यो क्वेसन सल्भ गरौँ, जाउँ है त। यो क्वेसन सबैले बुझ्नुभयो? ल यो बुझ्नुभयो है, ठिक छ। यहाँ सबैलाई साथीहरू भिडियो अन गरौँ न, खै साह्रै मजै आएन कि तपाईँहरू मेरो क्लासमा भिडियो अन गर्नु भयो भने मैले पढाउनै सक्दिनँ कि। अझै अहिले त हामी लाइभमा छौँ, फेरि यहाँ अब अलिकति होइन उच्छृङ्खल तत्त्वहरू पनि आउनुहुन्छ, त्यही भएर तपाईँलाई मैले म्युट राखेको छु। पछि हामी पुरै उस गर्नुपर्छ, बोल्नु पनि पर्छ है। नेक्स्ट सर हुनुभएको छ। नेक्स्ट क्वेसन यो म अहिले तपाईँलाई भनिदिन्छु, आशीर्वाद दिन्छु म तपाईँलाई, यदि यो प्रश्न तपाईँले मिलाउनु भयो भने तपाईँले यो पटक जारी राख्नुहुन्छ। फर्स्ट इयर चाहिँ स्योर पास हुन्छ, चाहे खरिदार होस्, चाहे नासु होस्, चाहे अफिसर होस्। र म जहाँसम्म लाग्छ अफिसरले यो क्वेसन बिगार्नुहुन्छ। ल हेरौँ त, यदि तपाईँले मलाई सही, यदि मलाई गलत बनाउन सक्नुहुन्छ भने यो क्वेसनको एन्सर दिनुभयो तपाईँले मलाई। ल क्वेसन पढ्नुहोस्, सबै क्लियर छ, काटेको छैन? ओके। एउटा नदी पश्चिमबाट पूर्वतिर बग्छ। मोस्ट इम्पोर्टेन्ट प्रश्न साथीहरू, यसलाई तपाईँले टक्क लाएर चराइ बनाउनुहोस् है। थाहा छ तपाईँलाई चराको मतलब के हो त? बक्कु ध्यानम, बकुला जस्तो पाउनु पर्छ तपाईँले एकदमै। बकुला चाहिँ ध्यान गर्छ शिकारको लागि, माछाको लागि नदीमा। त्यसै गरी तपाईँले ध्यान दिनु पर्यो, एउटा खुट्टा टेकेर टक्क लाएर। एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन हो है। यसलाई मैले ह्यास साइन पनि दिन्छु कहिलेकाहीँ, अर्को चाहिँ इम्पोर्टेन्ट पनि लेखाइदिन्छु मैले है। सो जति पनि इम्पोर्टेन्ट लेखाएको हुन्छु वा ह्यास साइन लेखाएको हुन्छु, कहिलेकाहीँ तपाईँको चाहिँ बकुलाको चित्र दिन्छु। That means के बुझ्नुहोस् भन्दा जहाँ बकुलाको चित्र छ त्यो सबभन्दा मोस्ट इम्पोर्टेन्ट छ। यस्तै कन्सेप्टको आउन सक्छ। जहाँ इम्पोर्टेन्ट छन् रिसेन्टली काहीँ न काहीँ आएका छन्, त्यस्तो प्याटर्नको क्वेसन आउन सक्छ नि कुरा हो। त्यही भएर चाहिँ बकुलाको चित्र भएकोलाई चाहिँ सबभन्दा ध्यान दिनुहोस् तपाईँले। र यो क्वेसनको सबैले एन्सर दिनुहोस्, फेसबुकमा हुने साथीहरू, जुममा हुने साथीहरू। यो आजको अन्तिम प्रश्न, म क्वेसन सल्भ नगर्न पनि सक्छु। तपाईँले यदि सही एन्सर दिनुभयो भने सही एन्सर के हो चाहिँ म भनिदिन्छु, तर तपाईँले यसको ल्याङ्ग्वेज चाहिँ बुझ्नु सक्नु पऱ्यो है। ल एन्सर आउनु थालिसक्यो नवराजजीको वेस्ट भनेर। सबैको एन्सर चाहियो मलाई, सबैले जति पनि साथीहरू हुन्छ सबैले ट्राई गर्नुहोस्, केही छैन। गल्ती भनेको हामीले क्लासमै गर्ने हो है, ताकि इक्जाममा गल्ती नहोस् भनेर। त्यही भएर चाहिँ गल्ती गर्नुबाट डराउनु भएन तपाईँहरू है। कमसेकम मलाई एउटा खुसी चाहिँ के हुन्छ भन्दा तपाईँले चाहिँ ट्राई चाहिँ गर्नुभयो भने हुन्छ है। अब ट्राई नगरेर बस्नुभयो भने त फेरि मैले यहाँ कथा सुनाउन आएको जस्तो, तपाईँ चाहिँ कथा सुन्न आए जस्तो भयो, कथा श्रवण त गर्नुभयो सक्यो होइन, राम कहानी राम कथा जस्तो जस्तो हुनु भएन है। ल अहिलेसम्म मैले सही एन्सर पाएन है साथीहरू, यति चाहिँ मैले भन्दै है, अहिलेसम्म मैले सही एन्सर पाएन। म एकचोटि फेसबुकमा नि हेर्छु। चन्द्रिकाजी, ल जति पनि साथीहरू तपाईँहरू अहिले फेसबुकबाट लाइभ भइदिएको हुन्छ, यदि तपाईँलाई यो सेसन मन परेको छ भने कृपया लाइक सेयर गरिदिनु होला। तपाईँले आफ्नो वालमा पनि सेयर गर्न सक्नुहुन्छ, किनकि त मोस्ट इम्पोर्टेन्ट टपिक हो। कहिलेकाहीँ हाम्रो अब फेसबुकमा त धेरै क्वेसनहरू, टपिकहरू, भिडियोहरू आइरहेको हुन्छ, तर यो भिडियो हराउन सक्छ। तपाईँले आफ्नो वालमा सेयर गर्नुभयो, कोही साथीले आफ्नो प्रिय साथीले सेयर गर्नुभयो भने पछि तपाईँलाई पढ्न मन लाग्यो भने फेरि यो भिडियो टक्क खोलेर हेर्न सक्नुहुन्छ है। त्यो भएर तपाईँले आजै तुरुन्तै अहिले नै तपाईँले चाहिँ यो भिडियोलाई चाहिँ आफ्नो फेसबुक वालमा सेयर गर्नुहोला। नेपाली ट्रान्सलेट रङ भन्नुभएको छ, अब खगेन्द्रजी हुनसक्छ है। राति 12 बजीसम्म बसी बसी तपाईँलाई चाहिँ क्वेसनहरू निकालेर लिएर आएको छु। एउटा नदीमा पश्चिमबाट पूर्वतिर बग्छ भनेको त a river flows west to east भनेको छ, and on the way turn left and goes in a semi circle. यति तपाईँलाई झुकाउने के त भन्दा semi circle round a hillock भनेको छ, and then turn left at right angle भनेको छ। अहिले मैले तपाईँ सुरुमा लेखाइसकेको छु, राइट एङ्गल भनेको के हो?
सर यहाँ लेफ्ट एट राइट एङ्गल के हो यो बुझेन हो, धेरैले यही नबुझ्न सक्नुहुन्छ, यही बुझ्नु भने सक्यो जिन्दगी, र यही नबुझेर चाहिँ हामी फेरि फेल खान्छौँ है। In which direction is the river finally following भनेको छ। फाइनली नदी चाहिँ कुन चाहिँ दिशामा चाहिँ बहिरहेको छ भन्ने कुरा छ। कुनै एउटा नदीको बारेमा डिस्क्राइब गरेको छ साथीहरू है। अब यहाँ क्वेसन रङ त भन्नुभयो, अब कहिले यहाँ फेरि के हुन्छ भन्दा होइन, एउटा नदी पश्चिमबाट पूर्वतिर बग्छ र बाटोमा बायाँ घुम्छ, ठिक छ, यहाँसम्म त ठिकै छ, र पहाडको वरिपरि अर्धवृत्तमा चाहिँ जान्छ, भनेको अर्धवृत्तमा चाहिँ घुम्छ र त्यसपछि चाहिँ दायाँ कोणमा चाहिँ बायाँ मोडिन्छ भनेको छ। गुगल ट्रान्सलेटमा तपाईँको यस्तै आयो के अरे है, यो कुरा त लगभग ठिकै छ क्या, यस्तो रङ त छैन लाग्छ मलाई। आखिरमा चाहिँ नदी कुन दिशामा बग्छ भनेर सोधेको छ। त्यस्तो ट्रान्सलेसनमा रङ छैन है। क्वेसन गलत छ जस्तो लाग्यो भने इङ्ग्लिसमा पढ्नुहोस्। अहिलेसम्म मैले सही एन्सर पाइनँ। यो क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो क्वेसनलाई मैले आज यहीँ थाती राख्दै भोलि म यो सँगसँगै तपाईँलाई मैले थोरै स्याडोसँग सम्बन्धित पढाउँछु भोलि, र केही तपाईँको चाहिँ अब्जेक्टसँग सम्बन्धित पढाउँछु। डी साउथ रङ। ल अहिलेसम्म सबै क्वेसन एन्सर रङ आइरहेको छ। ल भुवन भूषालजी, तपाईँहरूले जुन गलत भन्नुभएको के भन्नुभएको छ भन्दा दायाँ कोणमा बायाँ बायाँ मोडिन्छ भन्ने कुरा, यो तपाईँले चाहिँ यसलाई गलत भन्नु। अब राइट एङ्गल भनेको दायाँ कोण त भन्यो, यो भनेको के हो त भन्दा 9 डिग्री कोणमा चाहिँ यसो बुझ्नुहोस् न, ल 9 डिग्री कोणमा चाहिँ बायाँ मोडिन्छ भनेको। अब क्लियर छ के अरे? यसको एन्सर हुन्छ इस्ट है। सो के बुझ्नुभयो त भन्दा टर्न लेफ्ट एट कति त राइट एङ्गल भनेको छ। राइट एङ्गल मिन्स के त 9 डिग्री क्लकवाइज भने होइन, जस्ट 9 डिग्री भनेको। टर्न राइट भनेको चाहिँ 9 डिग्री क्लकवाइज हो, तर यहाँ के भन्छ त राइट एङ्गल भनेको छ, बुझ्नुभयो? राइट एङ्गल भनेको त 9 डिग्री एङ्गलमा देब्रेतर्फ चाहिँ मोडेको छ भनेको, यसरी बुझ्नु पर्छ तपाईँहरूले क्वेसनलाई। यो चाहिँ स्वाभाविक कुरा हो। तपाईँको कुन सा नेपाली र इङ्ग्लिसको तपाईँले हेर्नुभयो भने तपाईँको सही भेट्नुहुन्छ लोकसेवाको हुनु त, त्यहाँ पनि तपाईँले गलत भेट्नुहुन्छ। भनेपछि त तपाईँले त्यो दुवै इङ्ग्लिस नेपाली दुवैमा पढ्न जरुरी छ, किनकि कति क्वेसनहरू हाम्रो इन्डियाको युपिएससीको साइडबाट उता सोधिरहेको क्वेसनहरू आइरहेको हुन्छन्, हेर्नु पनि भयो होला तपाईँहरूले होइन। हाम्रो बोधि सरले हालिरहनुहुन्छ, युपिएससीमा यतिमा आएको, लोकसेवाको खरिदारमा यति, नासोमा यतिमा आएको छ, अफिसरमा आएको छ भनेर हालिरहनुहुन्छ, हेर्नु तपाईँ सबैले थाहा छ यो कुराहरू। That means इन्डियाको विभिन्न इक्जाममा सोधिएका प्रश्नहरू नेपालमा आउने गर्छन् र त्यही क्वेसनलाई ट्रान्सलेट गर्ने कारण क्वेसन गलत पनि हुन्छ। लक्कीली नेपाली इङ्ग्लिस दुवैमा आयो भने तपाईँले दुवैमा क्वेसन यसो कन्फ्युज लाग्यो भने इङ्ग्लिस नेपालीमा हेरेर तपाईँले बुझ्न सक्नुहुन्छ। अब नेपाली मात्र आयो भने के गर्नुहुन्छ, तपाईँले मिनिङ लाउनु पऱ्यो। दायाँ कोण भनेको के हो त, राइट एङ्गललाई दायाँ कोण बनायो होला, राइट एङ्गल भनेको के हो त 90 डिग्री बनायो हो, यो बुझ्नु पऱ्यो नि तपाईँले। एक्युट भनेको के हो त 90 डिग्री कम, अब्ट्युज भनेको के हो त 90 डिग्रीभन्दा बढी होइन। रिफ्लेक्सिभ एङ्गल भनेको के हो त 180 भन्दा बढी हो के अरे। यस्ता कुराहरू तपाईँले थाहा हुनु पऱ्यो है साथीहरू। सो यसरी हेर्नु होला, एन्सर तपाईँको चाहिँ इस्ट आउँछ। इस्ट कसरी आयो सर्च गर्ने काम जिम्मा तपाईँहरूको है त। सो भोलि फेरि म तपाईँहरू समक्ष भोलि चाहिँ अब एडमिसनलाई मैले बिदा गर्छु है। आज अलिकति म बिचमा टाइफोइड भएर चाहिँ बिरामी हुँदा हुँदा पनि तपाईँहरूसँग अलिकति आउनु आउनु भन्दा आउनु सकिनँ। आज मैले जस्ट ट्राई गरेँ हो कतिको म बोल्न सक्छु है भन्ने तरिकाले। सो अब हाम्रो भोलि तपाईँलाई चाहिँ हामी यो एडमिसनलाई ओपन गर्छौँ, राख्छौँ है। म आइहालेँ भने म क्लास चाहिँ गर्न सक्दिनँ भोलि, भोलिलाई मैले रेस्ट गरेँ। सो जति पनि साथीहरू तपाईँहरू अहिले फर्स्ट टाइम यो सेसन हेर्दै हुनुहुन्छ, तपाईँलाई केही कुराहरू नयाँ लाग्यो, केही कुरा अलिकति युनिक तरिकाले सरले पढाइरहनु भएको जस्तो लाग्यो र तपाईँलाई यो क्लासमा यसरी पढेर यसरी जसरी बुझ्नु भएको छ, अब बुझ्नु भएको छैन भने त म के भनौँ र, नमस्कार भन्छु। तपाईँको आफ्नो समयको लागि त म हृदयदेखि धन्यवाद भन्न चाहन्छु, समय दिनुभयो आफ्नो अमूल्य समय होइन। तर फेरि पनि जुन तरिका हामी यसरी नै पढ्छौँ, बिस्तारै जान्छौँ कन्सेप्टलाई, बिस्तारै लेभल अफ क्वेसनलाई पनि इङ्ग्लिस गर्दै लान्छौँ, यसरी नै पढ्दा पढ्दै बिस्तारै हामी सबै सिलेबस सकाउँछौँ होइन। सो हामीसँग समय इनफ छ, आरामले जान्छौँ। 6000मा नासु या खरिदारको हो के हो भन्नुभएको छ। 6000मा हजुरहरूले चाहिँ यो हप्ताको लागि, दिस विकको लागि चाहिँ ओन्ली 6000। हाम्रो फी चाहिँ 10,000 हो। 10,000लाई चाहिँ हामी तपाईँलाई चाहिँ डिस्काउन्ट गरेको छ कति त? 40% डिस्काउन्ट तपाईँलाई फर this week है। कुनै पनि विषय तपाईँको, चाहे तपाईँ खरिदार फुल कोर्स 6000, नासु फुल कोर्स तपाईँको चाहिँ 6000। यो नसोच्नु कि पहिला पहिला एडुसफ्टले 10,000 12,000 पढाइरहेको 6,000 पढाएको छ, that means quality पनि कम्प्रोमाइज हुन्छ कि, यो कदापि नसोच्नु होला है। हामी तपाईँलाई त्योभन्दा बेटर सबैभन्दा अहिलेसम्मको, किनकि हामी हरेक सेसनमा केही न केही नयाँ चिज ल्याउँदै ल्याइरहेको छौँ होइन, इम्प्रुभ गर्दै गइरहेछौँ। सो अहिलेसम्मको सबैभन्दा बेस्ट कन्टेन्ट तपाईँले चाहिँ सबैभन्दा रिजनेबल प्राइसमा पाउँदै हुनुहुन्छ। त्यो पनि यो एक हप्ताको लागि इनरोलमेन्टको लागि हामी तपाईँलाई चाहिँ यो अहिले अफरमा दिएका छौँ होइन। सो यो श्रावणको फर्स्ट विकमा तपाईँहरू जति पनि साथीहरू इनरोल हुनुहुन्छ तपाईँलाई मात्र 6000 हामी कम्प्लिट तपाईँलाई पढाउँछौँ। अब दुवै, अब खरिदार प्लस नासु दुवै पढ्न चाहनुहुन्छ भने तपाईँले चाहिँ बोथ लेभलको चाहिँ तपाईँ तयार गर्न चाहनुहुन्छ भने तपाईँले कति पे गर्नुपर्छ भन्दा तपाईँले 10,000 पे गर्न सक्नुहुन्छ है। त्यो अवस्थामा 10,000मा हजुरले चाहिँ खरिदार पनि नासु पनि पढ्न सक्नुहुन्छ, क्लास कुनै पनि जुत्दैन है, ठिक छ। ल ल, I hope तपाईँलाई नासु आइक्यू ओन्ली फी भन्नुभएको छ। आइक्यू मात्र पढेर के गर्नुहुन्छ साथीहरू? आइक्यूको मात्र फी तपाईँको 2000 छ, जिके मात्रको फी तपाईँको चाहिँ 2000 छ, ठिक छ। र तपाईँ दुवै लिनुभयो भने तपाईँले मात्र 3000 पाउन सक्नुहुन्छ फर्स्ट पेपर है, यो जिके प्लस आइक्यू है। मैले तपाईँलाई के भन्छु भन्दा तपाईँलाई अहिले हामी रिजनेबल प्राइसमा फुल प्याकेज दिइरहेको छौँ, प्याकेज लिएर पढ्नुहोस्, किनकि फर्स्टमा त पढाइ पनि के हुनेवाला छैन, सेकेन्ड पेपरमा त पढाइ के हुनेवाला छैन, दुवै पढ्नुपर्छ, तपाईँहरू प्यारली पढ्नुपर्ने हुन्छ। अब पहिले पढाइछु, अब अलिकति कमी कमजोरी भएको मात्र पढ्छु भन्दा त्यो अलग कुरा हो, तर फेरि पनि तपाईँहरू अब आइक्यू वा जिके मात्र पढ्नुभन्दा प्याकेज लिएर पढ्नुहोस्, तपाईँले 1000 डिस्काउन्ट हुन्छ। तपाईँले अब फेरि सेकेन्ड थर्डमा मात्र पढ्छु भन्नुहुन्छ होला कोही होइन, सेकेन्ड पेपर 2500, थर्ड पेपर तपाईँको यसो त 2500 है, यो चाहिँ तपाईँको चाहिँ 5000 पर्छ तपाईँको चाहिँ। यो हाम्रो प्याकेज है मोटामोटी। तर तपाईँलाई फेरि अब अहिले यो चाहिँ अलिक डिस्काउन्ट गरेर नर्मली हाम्रो 3-3 हजार हो है, यो चाहिँ तपाईँको यो 3000, यो 3000 हो, ठिक छ। तर तपाईँ चाहिँ अब अहिले आउनुभयो भने यो अफरमा चाहिँ तपाईँलाई चाहिँ 5000 हामी तपाईँलाई चाहिँ सेकेन्ड थर्ड पेपर पढाउँछौँ, ठिक छ। सो टोटल हामी फी 10,000 हो। कस्तो छ भन्दा आइक्यूको 2000, जिकेको 2000, सेकेन्ड पेपरको तपाईँको चाहिँ 3000, थर्ड पेपरको तपाईँको चाहिँ 3000, ठिक छ। टोटल तपाईँको कति हुन्छ? 6 4 10,000, 10,000 फी हो। 10,000 फीलाई तपाईँ चाहिँ हामी अलिक डिस्काउन्ट दिइरहेको छौँ। यो दुईवटा लिनुभयो भने तपाईँले 3000 पढ्न सक्नुहुन्छ, यो दुईवटा लिनुभयो तपाईँले 5000 पढ्न सक्नुहुन्छ, तर प्याकेज लिनुभयो तपाईँले मात्र 6000 पढ्न सक्नुहुन्छ। कुनै पनि, चाहे यो 1000 होस् चाहे तपाईँको चाहिँ यो नासु होस् है, दुवैको लागि ल फिक्स छ यो हो। अब इन्डिभिजुअल लिनुहुन्छ, इन्डिभिजुअल तपाईँको प्राइस पे गर्नुपर्ने हुन्छ, तर तपाईँ चाहिँ प्याकेजमा आउनुभयो भने तपाईँलाई चाहिँ एकदमै सुलभ मूल्यमा तपाईँलाई चाहिँ हामी सबैभन्दा बेस्ट क्वालिटीको चाहिँ हामी कन्टेन्ट दिन्छौँ र यो दावा पनि गर्छौँ हामी है साथीहरू। तपाईँहरूले जुन जति पनि कन्टेन्ट पाउनुहुन्छ एडुसफ्टमा, नेपालकै सबभन्दा बेस्ट कन्टेन्ट पाउनुहुन्छ तपाईँले, र सरहरूको इफोर्ट पनि तपाईँले फिल गर्नुहुन्छ नि। सबै सरले आफ्नो तर्फबाट 100% दिएर काहीँ पनि तपाईँको कम्प्रोमाइज हुने छैन है। त्यही हाम्रो नम्बर अफ लेक्चर धेरै हुन्छ, त्यही फी पनि हाम्रो महँगो छ है, अरूभन्दा कम्पेरिजन महँगो किन हुन्छ भन्दा हामी तपाईँलाई आधा अधुरो पढाउँदैनौँ, हामी तपाईँलाई कम्प्लिट पढाउनुपर्छ। सो कम्प्लिट पढाउने क्रममा जुन तपाईँको चाहिँ 2000 3000मा जुन यो यति पढाइ हुन्छ भन्ने कुरा छ, त्यो पोसिबलै छैन। त्यसको मतलब के हो त, जहाँ तपाईँको चाहिँ त्यो छ बुझ्नुहोस् कि त्यहाँ तपाईँको चाहिँ क्वालिटीमा कम्प्रोमाइज छ। तर म भन्दैछु यो अहिले हामीले यो सस्तोमा तपाईँलाई चाहिँ सस्तो के भनौँ, एउटा रिजनेबल प्राइसमा भनौँ होइन, सस्तो योभन्दा कम पनि होला, अलग अलग कुरा छ। जुन हाम्रो फी 10,000 11,000 थियो त्यसलाई हामी अहिले तपाईँलाई चाहिँ 6000मा तपाईँले पढाउनु खोजेको एउटै मात्र उद्देश्य के भन्दा अहिलेसम्म यो 5 वर्षमा चाहिँ एडुसफ्ट एकेडेमीको फी एक्सपेन्सिभ भयो भनेर जुन साथीहरू चाहिँ पढ्न सक्नु भएन, महँगो भयो भने चाहिँ तपाईँको चाहिँ अन्यन्त्र जानुभयो, डुल्नुभयो, थाक्नुभयो, उहाँहरूको लागि चाहिँ एउटा विश्राम थलो बनोस् भन्नको लागि चाहिँ हामीले सबैभन्दा रिजनेबल प्राइसमा मार्केटमा चलेको रेटमा तपाईँलाई बेस्ट कन्टेन्ट दिउँ, एकचोटि ट्राई गरेर हेर्नुहोस् भन्नको लागि चाहिँ हामीले यो एक हप्ताको लागि चाहिँ हामीले यो अफर तपाईँलाई चाहिँ हामीले राखेका छौँ। सो यो एक हप्तामा तपाईँहरू चाहिँ जोइन भएर होइन यो कोर्समा इनरोल हुन सक्नुहुन्छ। अझै तपाईँलाई सेकेन्ड थर्डको पेपरमा अझै जानकारी लिनु मन लाग्यो भने तपाईँहरू चाहिँ बेलुका आउनु होला। बेलुका हाम्रो 8 बजे एआई पासवर्डले हामी क्लास गर्छौँ नायब सुब्बाको र 9 बजे खरिदारको। लाइभ जान सक्दैनौँ तर तपाईँ जुम आइडी पासवर्डमा चाहिँ तपाईँ जोइन गरेर चाहिँ क्लास चाहिँ लिन सक्नुहुन्छ है त। कुन कुन सरले, सरको नाम छोड्नुहोस्, सहिदा चाहिँ काम हेर्नुहोस्, नाम छोड्नुहोस्, अब नाम हेर्ने दिन गइसके, ठिक छ। काम हेर्नुहोस्, सरले कसरी पढाउनुहुन्छ, सरले पढाउनु मन पऱ्यो मन परेन, मन पऱ्यो क्लास जोइन गर्नुहोस्, मन पर्नु भएन ठिक, मन पऱ्यो भने ठिक छ, जता कनेक्सन हुन्छ त्यतै जान सक्नुहुन्छ, तर नाम भन्दा नि काम हेर्नुहोस् है। म अब बाँकी तपाईँले हेर्न सक्नुहुन्छ भने तपाईँले एडुसफ्ट एकेडेमीको युट्युबमा फेसबुकमा गएर हेर्न सक्नुहुन्छ, तपाईँले नायब सुब्बाको भिडियो पनि देख्न सक्नुहुन्छ, खरिदारको भिडियो पनि देख्न सक्नुहुन्छ है। त्यहाँ चाहिँ तपाईँले थुप्रै हाम्रा रिटर्न पेपरको सरहरूले पढाउनु भएको कुराहरूदेखि लिएर होइन, अनि अब फर्स्ट पेपरको जिके आइक्यूको, अब आइक्यू त अलि भर्खर हेरिहाल्नु भयो, जिकेको राजु सरको तपाईँले देख्न सकिहाल्नुहुन्छ, क्याप्सुल सिरिजदेखि लिएर सबै चिज छ है। तपाईँ डेमो क्लास हेर्नुहोस् न, क्लास हेर्नुहोस्, क्लास हेरेर मन पऱ्यो भने जोइन गर्न सक्नुहुन्छ है। धेरै सस्तो रहेछ भन्नुभएको छ, सस्तो त भन्दिनँ म, एकदम रिजनेबल प्राइसमा तपाईँलाई यतिसम्म चाहिँ तपाईँ चाहिँ अफोर्ड गर्न सक्नुहुन्छ कि भन्ने तरिकाले चाहिँ हामीले गरिरहेको है। अहिले चाहिँ 10,000 बिना पढाउन सकिँदैन, हामी बुझ्छौँ यो कुरा, तर फेरि पनि तपाईँहरू जति पनि साथीहरू अलिकति फाइनेन्सियली तपाईँको चाहिँ अलिक प्रब्लम छ, अलिकति रिजनेबल प्राइस भइदियो, अलिकति केही कम भइदियो भने हामी चाहिँ एफोर्ड गर्नु, तपाईँहरू सबैले अफोर्ड गर्न सक्ने प्राइसमा हामी यो कोर्स गरिरहेको छौँ। किनकि आजभोलि हेर्यौँ भने मार्केटमा 1500देखि 2000 पछि एउटा किताबको लागि तपाईँ एउटा किताबको लागि तपाईँले चाहिँ 2000 रुपियाँ पे गर्न तपाईँ तयार हुनुहुन्छ, त्यही 2000मै तपाईँ 2000 पनि पर्दैन तपाईँलाई। अनलाइन हेर्ने भने 2000भन्दा कम, किताबको मूल्यभन्दा कम मूल्यमा तपाईँलाई त्यो विषय हामी पढाउँदैछौँ तपाईँलाई, बुझ्नुभयो? त्यही भएर एउटा किताब किन्ने मूल्यमा पनि क्लास जोइन गर्न सकिनँ, फिजिकली म इन्स्टिट्युट जान सकिनँ, काठमाडौँ आएर म होस्टेलमा बसेर म पढ्न सक्दिनँ होइन, अनलाइन पनि म पैसा तिरेर पढ्न सक्दिनँ भन्ने साथीहरू पनि एउटा किताब किनेर सेल्फ गर्छु भन्ने साथीहरू पनि यो क्लासमा, यो कोर्समा चाहिँ इनरोल गर्नुहोस् भनेर चाहिँ हामीले अहिलेसम्मको सबैभन्दा रिजनेबल प्राइसमा तपाईँलाई हामी यो कोर्स गर्दैछौँ। तपाईँहरू लगायत तपाईँको जति पनि साथीहरू हुनुहुन्छ उहाँलाई पनि यो भिडियो सेयर गर्नुहोला है, र यदि तपाईँहरूलाई क्लास मनपर्छ भने जोइन गर्नुहोला। जो जो सरले पढाउनुहुन्छ उहाँहरू सरले नै आएर तपाईँलाई क्लास गराउने हो, डेमो क्लास हो, यहाँ देखाउने एउटा पढाउने अर्को हुँदैन है। त्यो भएर तपाईँले जे छ छर्लङ्ग छ, स्पष्ट छ, एकदम पारदर्शिता छ यसमा है। ट्रान्सपेरेन्टली हामी तपाईँलाई चाहिँ हामी सेवा प्रदान गर्छौँ। जुन जुन मैले भनिसकेँ कसरी हामी क्लास गर्छौँ, एपमा तपाईँले कसरी भिडियो पाउँछ त्यसै गरी पाउँछ। यो भिडियो स्टप गरेपछि तपाईँको जति पनि त्यो उसमा छ आइहाल्छ है। तपाईँले भोलि नै तपाईँले यो भिडियोलाई चाहिँ अलि बेलुका नै तपाईँले हेर्न सक्नुहुन्छ, फेरि रिक्याप गरेर हेर्न सक्नुहुन्छ है। त्यो भएर एकदमै सिस्टमेटिक तरिकाले, वेल अर्गनाइज तरिकाले तपाईँलाई हामी यो कन्टेन्ट दिइरहेछौँ, त्यो पनि एकदम रिजनेबल प्राइसमा। यो अहिलेसम्मको सबभन्दा रिजनेबल प्राइस हो। सायद लाइफमा फेरि यो प्राइसमा तपाईँलाई हामी यो कोर्स अफोर्ड गर्न पनि नसकौँ होला। यो फर्स्टचोटि हामी तपाईँलाई चाहिँ केही साथीहरूको चाहिँ गुनासोलाई चाहिँ मद्दत गरेर हेरौँ त एडुसफ्टलाई किन अरूभन्दा महँगो एडुसफ्टमा भन्ने कुरा गर्नुहुन्थ्यो, तर अहिले सबभन्दा रिजनेबल प्राइसमा सबैभन्दा बेस्ट क्वालिटी दिन्छ भन्ने तरिकाले चाहिँ हामी आएको छौँ। यदि तपाईँलाई बिलिफ लाग्छ, हामीलाई ट्रस्ट गर्नुहुन्छ, हाम्रो फेसबुकमा भएका रिभ्यू, गुगलमा भएका रिभ्यूहरू वा हामीसँग पढेर चाहिँ सफल हुनुभएको व्यक्तिहरू, कोही तपाईँको सिनियर दाइ दिदी हुनुहुन्छ भने उहाँहरूसँग पनि तपाईँले चाहिँ कन्सल्ट गरेर तपाईँहरू चाहिँ यो क्लासमा जोइन गर्न सक्नुहुन्छ है त। सो यति भन्दै हामी आजलाई चाहिँ हामी यति नै गर्छौँ। तपाईँहरू अफिस पनि जानुपर्ने होला है। अब भोलि चाहिँ मैले भनिसकेँ, भोलि अलिकति सक्दिनँ, गाह्रो भइरहेछ। सो अब हामी फर्मली भोलि पर्सि त 2 दिन भइहाल्यो, अब शनिबार तपाईँसँग म टेस्ट फिडब्याक लिएर आउँछु नै होइन। सो अब आउने सन्डेबाट चाहिँ तपाईँहरूमा म फेरि रेगुलर क्लासमा उपस्थित हुनेछौँ। सो सन्डे तपाईँलाई म यसको पार्ट 2 है, डेज एन्ड डिस्टेन्सको पार्ट 2 लिएर आउँछु, जहाँ हामी केही पास्टमा अझै अफिसरतिर सोधेको वा अहिले करेन्टली सोधेको इक्जाममा सोधेको प्रश्नहरूलाई पनि हामी त्यसमा कभरअप गर्नेछौँ। र सन्डे हामी यो डेज एन्ड डिस्टेन्स सकाउँछौँ। फेरि मन्डे हामी ऱ्याङ्किङहरू पढ्छौँ होइन, काउन्टिङ अफ फिगर्स पढ्छौँ, यसरी नै रेन्डम टपिक पढ्छौँ यो एक हप्ताभरि। अनि त्यसपछि फेरि हामी फेरि यतापट्टि जान्छौँ सिधै सिरिज प्रब्लममा, जहाँ सिरिज प्रब्लममा एदेखि जेडसम्म हामी तपाईँको चाहिँ त्यसको प्लेस भ्यालु र अपोजिट लेटर याद गर्नुपर्छ। त्यसको आधारमा हामी सिरिजमा एनालोजी, क्लासिफिकेसन र कोडिङ डिकोडिङमा यो चारवटा विषयमा, चारवटा सब्जेक्टमा, चारवटा च्याप्टरमा ठ्याक्कै आउने क्वेसनहरू हुन्छन्। लगभग तपाईँको त्यहाँबाट तपाईँको केही नभए तपाईँको चाहिँ 8 देखि 10 मार्क्स तपाईँको चाहिँ कभर हुन्छ है। सो त्यो टपिक पढ्नुभन्दा अगाडि चाहिँ हामी पहिला चाहिँ सो नयाँ साथीहरू नछुटुन् भन्नेलाई चाहिँ हामी यो टपिक पढ्छौँ। यो टपिक पछि पनि रिक्याप गरिहाल्छौँ होइन। सो अहिले चाहिँ म तपाईँलाई चाहिँ खरिदार र नायब सुब्बा हुन त यो अफिसमा पनि आउँछ होइन, यो तिनटैमा आउने कुरा हो, तर फेरि पनि तपाईँ दुवै लेभलमा चाहिँ सोध्ने र इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट, हरेक इक्जाममा चाहिँ आउने टपिकलाई नै म पहिला उठाउँछु, किनकि तपाईँ पहिला फ्रेस माइन्डमा हुनुहुन्छ, फ्रेस माइन्डमा तपाईँले धेरै इम्पोर्टेन्ट कुरालाई चाहिँ पढ्नुपर्छ भन्ने कुरा हो है। सो यो एजम्सनमा चाहिँ म तपाईँलाई चाहिँ एकदम एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट, इजी होइन है, इम्पोर्टेन्टलाई म लिइरहेको छु, इजी भन्ने कुरा छैन। जुन पनि तपाईँले पढ्नुभयो भने तपाईँलाई लाइफमा कुनै पनि टपिक गाह्रो लाग्छ भने भन्नुहोस्, त्यही टपिकबाट म सुरु गर्छु है, तर तपाईँले चाहिँ बेस्ट पाउनुहुन्छ, नो डाउट्स। र अहिलेसम्मको एक्सपिरियन्समा जति पनि साथीहरू हुनुहुन्छ, विगत 5 वर्ष 7 वर्षदेखि टाइम वर्क नबुझेको अब क्लियर भयो भन्नेदेखि लिएर सबै कुराहरू छन् है, त्यो फिडब्याक मैले पाएको छु। त्यसकै आधारमा म बोल्दैछु कि तपाईँहरूले जुन पनि टपिक पढ्नुहुन्छ यहाँ मसँग सबैभन्दा बेस्ट तपाईँले पाउनुहुन्छ र लाइफमा फेरि तपाईँले दोहोऱ्याएर पढ्न नपर्ने तरिका तपाईँलाई म पढाउँछु। यतिको चाहिँ एक्सपिरियन्स म तपाईँलाई गराउँछु साथीहरू है त। सो यति भन्दै म आजको सेसनमा बिदा हुन चाहन्छु। हस्त नमस्ते। जति पनि साथीहरूले लाइक सेयर गरिदिनु भयो यहाँलाई हृदयदेखि नै धन्यवाद भन्दै फेरि बेलुका 8 बजे तपाईँहरूमाझ नायब सुब्बाको र 9 बजे खरिदारको रिटर्न पेपरको चाहिँ यो लाइभ सेसनमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्ते, शुभ दिन, जय नेपाल। हजुर बिन्दाजी, जिकेमा राजु सर हुनुहुन्छ है, जिकेमा राजु सर हुनुहुन्छ, आइक्यूमा सुनिल छेत्री सर हुनुहुन्छ, अनि त्यसपछि आएर रिटर्न पेपरमा चाहिँ अब म्याथको लागि सूर्य दुलाल सर पनि हुनुहुन्छ, अनि रिटर्न पेपरको लागि चाहिँ कुशल नेपाली सर हुनुहुन्छ, लेखाको लागि चाहिँ कृष्ण सर पनि हुनुहुन्छ है। सरहरू हुनुहुन्छ, राम्रो राम्रो सरहरू हुनुहुन्छ, उहाँहरू सबैले लामो समयदेखि पढाउँदै आउनु भएको छ है। सो तपाईँहरू चाहिँ कति पनि डाउट नभइकन तपाईँहरू पढ्न सक्नुहुन्छ। सरभन्दा पनि तपाईँले इन्स्टिट्युटलाई हेर्नु होला है, किनकि लामो समयदेखि तपाईँलाई चाहिँ हामी सेवा प्रदान गर्दै आएका छौँ। त्यो भएर चाहिँ कति पनि हामीले कम्प्रोमाइज गरेका छैनौँ। बाँकी तपाईँलाई के थप जानकारी चाहिन्छ भने हजुरले चाहिँ यसमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म नम्बर पनि दिइहाल्छु, 98 9840 221 223। देखिएन होला, देखिन्छ। अर्को 01 590 1590 तपाईँले चाहिँ हामीलाई वाट्सएप भाइबर गर्न सक्नुहुन्छ है। ल यो दुईवटा नम्बर तपाईँले कन्ट्याक्ट गर्नु होला, मिस गर्नु होला, हामी कल पनि गर्न सक्छौँ तपाईँलाई है त। ल म फाइनली बिदा भएँ है त।